एकचोटि विदेश गएर विदेशमै बस्ने खालको चाहिँ मेरो चाहिँ छैन। अब 84मा चाहिँ अब हेर्नुपर्छ भन्ने छ। मैले भन्छु कि पहिले चाहिँ आफ्नो हाम्रो घर परिवारमा चाहिँ बुढापाकाहरूलाई चाहिँ सजेसन दिउँ। मैले चाहिँ अब गाउँमै गएर खेतीपाती गर्न थाल्यो भने, अब पशुपालनै गर्न चाह्यो भने पनि भन्छ, ए पढ्न सकेन फल्नाको छोरोले यति खर्च लगाए पढ्यो र अहिले चाहिँ गाउँमा आएर यस्तो गरिरहेछ, पक्कै अब मेरो बदनाम गर्छ, सोच्दै नसोच्नु, धोकाको खाडल कसरी भर्छ, सोच्दै नसोच्नु।
हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ अनमोल भण्डारी। जति पनि हेरिराख्नु भएको छ अहिले चाहिँ सबैले नमस्ते। म पुर्चौडी साहित्य संस्थानको अध्यक्ष पनि हो। अहिले चाहिँ विद्यार्थी छु र म बाहिरको पनि तयारी गरिराखेको छु। मैले चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढेको।
बाहिरको तयारी गरिरहेको छु भन्नुभयो, विदेशतिर जानुहुने प्रोग्राम छ कि के कस्तो?
छ, मैले चाहिँ अहिले कोरियन भाषा पनि सिकिरहेको छु। त्यही भएर चाहिँ अब इपिएसमा पास भयो भने चाहिँ एकचोटि बाहिर गएर पछि चाहिँ देशमा केही गर्नुपर्छ भन्ने चाहिँ छ।
त्यो सोच चाहिँ छ। नभए आजकलको युवाहरू त बाहिर गएपछि बाहिरै पलायन हुन्छ होइन, यो कुरा उठिहाल्यो। हजुरलाई चाहिँ कस्तो लाग्छ यो बाहिर अहिले युवाहरू जति पनि युवाहरू हुनुहुन्छ होइन, प्राय अलमोस्टै भन्छु म चाहिँ होइन, पढे लेखेको जति पनि हुनुहुन्छ सबै बाहिर जानुहुन्छ। यसको कारण चाहिँ के हो? देशको परिस्थितिले गर्दा हो अथवा आफ्नै इन्ट्रेस्टले गर्दा जानु भइरहेको हो? हजुर पनि जाने कुरा गर्नुभयो होइन।
अहिलेको देशको अवस्था पनि त्यस्तै छ। पढेर पनि अब हातमा सर्टिफिकेट भएर पनि काम पाइने अवस्था छैन। म पनि धेरै कन्सल्टेन्सीहरूमा धाएको मान्छे हो। मैले डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढेर चाहिँ त्यहाँ पनि मान्छे चाहिने कि नेता चाहिने कि चाहिँ अङ्कल दाइ भाइ अगाडि मान्छे पुग्यो हुनुपर्ने, उनीहरूले चाहिँ काम गरिरहेको छ। मेरो साथीहरूले पनि काम गरिरहेको छ मसँग पढेको, त्यहाँ पनि त्यस्तै छ। अनि के चाहिँ हामीले चाहिँ सरकारी उसमै नाम निकालिसक्यो भने, निजामती सेवामा चाहिँ नाम निकालिसक्यो भने चाहिँ राम्रो छ। अनि त्यो हजुरले अर्को कुरा जोड्नुभयो चाहिँ एकचोटि विदेश गएर विदेशमै बस्ने खालको चाहिँ मेरो चाहिँ छैन। अहिले विदेशै जान्छु भन्ने पनि छैन, भइहाल्यो भने ठिक छ, किनकि अहिलेको मेरो पनि आर्थिक अवस्था कमजोर नै छ। अहिले चाहिँ नेपालमा त्यतिकै अहिले अवस्था छैन। अब सरकारी उसमा नाम निकाल्दा पनि 1-2 वर्ष हामीले चाहिँ कडा मिहिनेत गर्नै पर्छ, त्यसको लागि पनि पैसा चाहिन्छ। म चाहिँ गयो भने चाहिँ पछि चाहिँ देशमै केही गर्छु भन्ने हो, नत्र अब जानै पर्छ भन्ने पनि छैन। अब राजनीतितिर पनि मेरो चासो छ। अब कुरा निकालि हाल्नुभयो, अहिले हाम्रो गाउँघरको देशमा, यो देशको भन्दा पनि गाउँघरतिर चाहिँ एकदमै छ। हाम्रो चाहिँ भोटहरू चाहिँ किनबेच हुने अवस्था छ। हाम्रो बुढापाकाहरू हाम्रो पार्टी पार्टी भनेर लागिराखेको हुन्छ। 1 केजी चिनी र एउटा फ्रुटी अनि केही चाहिँ चुरोट खानेलाई चुरोट दियो, रक्सी खानेलाई रक्सी दियो भने चाहिँ भोट दिने अवस्था छ। हामीले गाउँठाउँमा पनि केही विकास गर्नुपर्ने छ। यदि म यता नेपालमै छु भने चाहिँ मलाई चाहिँ हाम्रो गाउँठाउँका मान्छेहरूले, जनताहरूले चाहिँ विश्वास गर्यो भने चाहिँ 84मा चाहिँ उम्मेदवारी, स्वतन्त्र उम्मेदवारी दिने पनि छ मेरो प्लान चाहिँ।
बैतडीबाट?
बैतडी पुर्चौडी नगरपालिकाबाट।
एकदम राम्रो, एकदम राम्रो सोच। यो म यही भन्छु कि युवाहरू चाहिँ आउनु पर्यो राजनीतिमा होइन। अब हिचकिचाउनुहुन्छ होइन, अब हजुर जस्तो युवाहरू आयो भने न हाम्रो देशको विकास हुन्छ, गाउँको विकास हो भन्छु म चाहिँ होइन। हजुरको एकदम राम्रो विचार होइन, एकदम 84को लागि एकदम अग्रिम शुभकामना पनि दिएँ मैले हजुरलाई है।
धन्यवाद छ।
डिप्लोमा गरिसक्नुभयो सिभिल इन्जिनियरिङमा?
हजुर।
अनि यतै ट्राई गर्नु भएन लोकसेवामा?
लोकसेवा चाहिँ मैले ट्राई गरेको छैन। अनि कतै उसमा चाहिँ मैले पनि जब गर्ने विचार हो करारमा, त्यतातिर भएन। अब चाहिँ एकचोटि खासै छैन, स्कोपै छैन खासमा भने 34,000 स्यालेरी छ। त्यसले चाहिँ हाम्रो यही काठमाडौँतिर बस्यो भने चाहिँ, हाम्रो यतै दरबन्दी भयो भने चाहिँ 34,000ले यहाँ कोठा भाडा खान केही पुग्दैन। एउटा सिङ्गल रुम त हाम्रो लगभग 15-16 हजार चाहिँ मन्थली आउँछ भने अहिले मेरो भोलिको दिनमा अब मम्मी हुनुहुन्छ, मम्मीलाई ल्याउँदाखेरि फ्ल्याट लिनु पऱ्यो भने चाहिँ 14देखि 20 हजारसम्म सस्तोमा खोज्यो भने त्यो हुन्छ। अनि खाना खानै पऱ्यो, त्यो अवस्थाले पनि छैन। अनि लोकसेवा पढ्न पनि अलिकति खर्च पनि चाहियो, टाइम पनि चाहियो। अब चाहिँ हाम्रो इपिएसमा नाम निस्कियो भने चाहिँ छिट्टै हुन्छ भन्ने, अलिकति कोरियामा आम्दानी राम्रै छ, 5 वर्ष जति त्यहाँ काट्यो भने चाहिँ हाम्रो नेपालमा चाहिँ केही गर्न सकिन्छ भन्ने हो।
एउटा मैले यहाँनिर सोधिहालेँ, हजुरले भन्नुभयो फ्ल्याट लिने काठमाडौँमा भन्नुभयो होइन, यो गाउँबाट आउने जति पनि युवाहरू हुनुहुन्छ यहाँ पढ्नुहुन्छ, ठिक छ पढ्नुहुन्छ होइन, बस्नुहुन्छ, पढाइ नसकुन्जेल, अनि पढाइ सकिएपछि गाउँमा फर्कन चाहनुहुन्न, त्यो किन होला? हजुरको आशय पनि मैले त्यही देखेँ।
गाउँमा फर्कन नचाहनु भन्दा पनि म त गाउँमा चाहिँ फर्कन चाहेकै हो, तर अहिले गाउँमा फर्केर पनि गर्न सकिने अवस्था छैन। कुनै व्यवसाय गरौँ भने पनि म कम्तीमा आफूसँग 4-5 लाख चाहिँ रुपियाँ चाहिँ लगानी चाहियो।
होइन, सबैजना सहरमै बस्ने हो भने त गाउँको विकास त कहिले हुने त? कोही न कोही त गाउँ गएर ए म गर्छु है भनेर आफूले के भन्छ लिड त गर्नु पर्यो नि होइन?
हजुरले एकदमै राम्रो कुरा उठाउनुभयो। मेरो गाउँको अवस्था हेर्ने हो भने पनि म सोच्दाखेरि कतिखेर म भावुक हुन्छु। अहिले चाहिँ महिलाहरू, भाउजूहरू, आमा, आन्टीहरू बाहेक कोही छैन, पुरुषहरू छैन त्यहाँ, बिरामी भयो भने कुनै नेपालकै त्यही छ अहिले।
होइन, हजुरको गाउँको मात्रै होइन, यो त सबै गाउँको समस्या हो यो त। हो।
अनि हाम्रो बाबुबाजेले बनाइराख्नु भएको जमिनहरू पनि सबै बाँझो भइसक्यो।
हो।
घर नजिककोहरू केही दुई चार गाराहरू, दुई चार एक दुई खेतहरू मात्रै छ, अरू सबै बाँझो भइसक्यो। तर गर्न खोज्यो भने त छ। तर हाम्रो गाउँघरको प्रवृत्ति के छ भनेपछि फलानुको छोराले डिप्लोमा इन सिभिल इन्जिनियर पढ्यो र गाउँमा आएर मैले चाहिँ अब गाउँमै गएर खेतीपाती गर्न थाल्यो भने, अब पशुपालनै गर्न चाह्यो भने पनि भन्छ ए पढ्न सकेन फल्नाको छोराले यति खर्च लगायो पढ्यो र अहिले चाहिँ गाउँमा आएर यस्तो गरिरहेछ, त्यो गर्नुभन्दा त किन पढ्यो होला भन्ने मानसिकता छ। तर हामी युवाहरूले चाहिँ त्यो हटाउन सक्नुपर्छ भन्ने चाहिँ हो। तर अहिले हामीले विस्थापित त्यहाँ चाहिँ गएर केही गर्न पनि अलिक गाह्रै छ।
हो।
आफूसँग केही आफूले चाहिँ केही कमाएर केही त्यहाँ गएर गर्न खोज्यो भने चाहिँ हाम्रो चाहिँ समाजमा केही परिवर्तन गर्न सकिन्छ भन्ने हो।
होइन, त्यहाँको स्थानीय सरकारलाई घचघचाउँदा पनि त हुन्थ्यो होला नि त।
स्थानीय सरकारमा यस्ता मान्छेहरू छन् हाम्रो पुर्चौडी नगरमा भन्नुपर्दाखेरि अब कसरी जिते भन्दाखेरि त हामी अब जनताहरू भेडा भन्छन् भन्न त वास्तवमा भन्ने हो भने भेडा नै रहेछन्। कुनै पनि अब हाम्रो स्थानीय सरकारका हाम्रो पुर्चौडी नगरपालिकाकै कुरा गरौँ, मेयर उपमेयरज्यूहरू, म मेयरज्यूको त सुनेको छैन, उपमेयरज्यूहरू अब लेखेको पढ्न पनि हाम्रो बच्चाहरू 4-5 कक्षामा पढ्ने खालको अवस्था जसरी पढ्नुहुन्छ क ख ग यसरी कुनै लेखेको पढ्न पनि उहाँहरूलाई त्यस्तो पसिना पसिना हुन्छ। हामीले सामाजिक सञ्जालमा भिडियोहरू देखेका छौँ। अनि एउटा कुरा जोडिहालौँ, मैले यो आफ्नै किताब हुरी निकाल्दाखेरि मैले सहयोग त मागेको थिइनँ, तर उपमेयर मेयरज्यूलाई भनेको थिएँ म चाहिँ यहाँको बासिन्दा हो, तपाईँलाई हामीले भोट पनि दिएकै हो, तर म अहिले चाहिँ एउटा आफ्नै मुक्तक सङ्ग्रह हुरी निकाल्दैछु, मेयर साहब मलाई चाहिँ एउटा नगरपालिकाबाट शुभकामना चाहिँ लेखिदिनुहोस्, अरू केही नभए पनि अरू सहयोग त चाहिएन, ठिक छ भन्ने कुरा गरेका थिएँ। त्यतिखेर उहाँले भन्नुभयो बाबु मलाई त त्यो बारेमा के आउँदैन, मलाई चाहिँ त्यो कुरा नगर भन्नुभयो। त्यसपछि मैले नगरपालिकाका सायद खड्दार हुन् या सुब्बा साहबलाई गरेँ, उहाँले चाहिँ हुन्छ लेखिदिन्छु भन्ने कुरा गर्नुभयो। तर 1 महिना भयो, 2 महिना भयो, मेरो चाहिँ किताबको डेटहरू नजिक नजिक हुँदै थियो, हुन्छ भोलि पठाउँछु पर्सि पठाउँछु भन्दा भन्दै उहाँले पनि त्यस्तै गर्नु, पछि म्यासेज हेर्ने छोड्ने गर्नुभयो। हाम्रो पुर्चौडी नगरपालिकामा त्यस्तो खास हाम्रो जनताको लागि सेवा गर्छु भनेर बसेको कर्मचारी सायद छैनन् जस्तो लाग्छ मलाई। भ्रष्टाचारहरू मात्रै आफ्नाहरूलाई काम लाउने त्यही छ, जुन पार्टीको सरकार छ अहिलेसम्म त्यही पार्टीका हुने, 5 वर्ष खाने कार्यकाल त्यसपछि सकियो। अहिले चाहिँ हाम्रो के छ नेपाली काङ्ग्रेसको छ, पहिले माओवादीको थियो, माओवादीकै कार्यकर्ता थिए, अहिले काङ्ग्रेसको कार्यकाल काङ्ग्रेसकै छ, त्यो अवस्था छ, नातावादहरू हुने गर्छ। त्यही भएर अहिले चाहिँ गाह्रो छ एकदमै गाउँघरमा पनि
गाउँभरि पुरै पार्टीको कार्यकर्ता मात्रै त पक्कै होइन होला होइन, अरू पनि होला जसलाई हामी जनता भन्छौँ होइन।
हो।
उहाँहरूले चाहिँ चुनावमा भोट दिँदाखेरि नसोच्नु भयो, सबैजना त हजुरले भने जस्तो पैसामा बिक्ने त नहोला।
तर नहोला सोचेको थिएँ म पनि। यसपालिको स्थानीय चुनावमा घर गएको थिएँ, 2-3 महिना यताउता डुलेँ अनि गएँ। अब राम्रो मान्छेलाई भोट दिनुहोस् भन्दा मैले पनि राम्रो कुनै प्रतिनिधिलाई सहयोग गरेको थिएँ, हुन्छ भन्नुभयो। तर चुनावको भोलिपल्ट यति लाख रुपियाँ आयो भने त्यसपछि दोस्रो दिन चाहिँ हाम्रो चाहिँ के छ प्रवृत्ति भनेपछि त्यहाँ वार्डमा उठ्नेहरू नगरमा धनी धनीहरू उठ्ने गर्छन् के, वार्डमा उठ्ने हाम्रो वार्ड अध्यक्षज्यूको पनि पसल थियो। चुनाव भएको दिन त्यो पसल पुरै रित्तियो के, उहाँले जति पनि आउनुहुन्छ ल लानुहोस् फ्रीमा सामानहरू।
फ्रीमा दिने भोटको लागि, एक भोटको लागि।
त्यसपछि हामीलाई आफ्नै दाइभाइहरू हामी हेरेको हेरे, अब दाइभाइहरू पसलमा गएको छ, सामानहरू लगेको छ, चामल लगेको छ, चिनी लगेको छ, फ्रुटी खाइरह, चुरोट खाने चुरोट खाइरह, अब त थाहा भइहाल्यो, नतिजा त त्यहीँ देखिहाल्छ। यो हामीले अब के छ भने गाउँघरमा चाहिँ बुढापाकाहरू चाहिँ त्यो प्रवृत्ति छ, पार्टी पार्टी भनेर लाग्नुहुन्छ। तर हामी जस्ता युवाहरूले चाहिँ घरमा आफ्नो घरमा सम्झायो भने पनि त्यो हुने खालको छ। तर युवाहरू पनि के छ भने बेरोजगारको अवस्था छ, चुनावको बेला अलिकति पैसा दियो भने चाहिँ त्यहीँतिर लाग्ने के। अनि कोही त अब खराब बानी भएकाहरू चाहिँ अब मादक पदार्थ सेवन गर्नेहरू त्यो उनीहरूलाई एउटा खुवाइदियो भने चाहिँ भोट दिने खालको छ क्या। अघि चाहिँ ठिक छ, हामी तपाईँलाई हेर्छौँ दिन्छौँ भन्ने खालको छ, तर भोलिपल्ट चुनावको दिन चाहिँ पुरै पासा पल्टिरहेको हुन्छ कि। तर अब चाहिँ 84मा चाहिँ अलिकति सजग भएको छ, किनकि 2 वर्ष कार्यकाल खाँदासम्म हाम्रो वार्डमा पनि केही विकास भएको छैन। वडा अध्यक्षहरूलाई म यहाँबाट पनि भन्न चाहन्छु। अनि अब चाहिँ केही केही हाम्रो साथीहरूबाट कुरा हुन्छ अहिले सामाजिक सञ्जालमा, अब 84मा चाहिँ अब हेर्नुपर्छ भन्ने छ। मैले भन्छु कि पहिले चाहिँ आफ्नो हाम्रो घर परिवारमा चाहिँ बुढापाकाहरूलाई चाहिँ सजेसन दिउँ। 10 वर्ष कार्यकाल खाँदासम्म हाम्रो वार्डमा चाहिँ भर्खर रोड पुगेको छ, तर रोड पनि कस्तो कि म पनि अब डिप्लोमा इन सिभिल इन्जिनियरतिरको विद्यार्थी भएको कारणले माथि भिरबाट माटो खनेर तल फाल्ने, तलको माथि फाल्ने। अब त्यो हाम्रो बर्खायाममा चाहिँ पानी आउँछ, पानीले चाहिँ पुरा गएर पछि हिँड्नै रोड गाडी त परै बाटो छोड्नुहोस्, तर त्यो रोडमा हामीले हिँड्नै हिँड्नै नसकिने अवस्था छ, त्यो छ।
हो।
तर त्यसको लागि चाहिँ अब केही चाहिँ हुन्छ कि 84मा भन्ने आशा चाहिँ छ। अब त्यही फेरि त्यही भयो भने त गाह्रो छ विकास हुन हाम्रो गाउँठाउँमा चाहिँ।
84को लागि त अहिलेदेखि नै घर घरमा पनि आफ्नै परिवारमा पनि भनौँ न अहिलेदेखि कन्भिन्स गराउनु पर्ला नि त होइन?
हो, त्यो छ। मैले साथीहरूलाई भनिरहेको छु,
त्यसमा हजुर अब आफ्नो घरमा भयो होइन, हजुरको अब गाउँ घरमा साथीहरूको घर घरमा यो कतिको कुरा हुन्छ हजुरहरूको चाहिँ अब चाहिँ यस्तो गर्नुपर्छ है भने युवाहरूको बिचमा चाहिँ कतिको यस्तो इन्टरेक्सन हुन्छ?
युवाहरूको बिचमा त भर्खरै मैले हिजो पनि साथीहरूलाई भेटेँ उतै चोबारतिर एकचोटि, राम्रै छ अहिले चाहिँ। अब के हुन्छ भन्न सकिन्न फेरि। त्यहाँ गाउँघरमा के छ भने म त अब सुरुदेखि यो पार्टी फलानु पार्टीको कार्यकर्ता भन्छ बुढो मान्छेले चाहिँ, मर्ने पनि त्यही पार्टीको भन्छ, अर्को त्यही अवस्था छ कि। तर हामी जस्तो मान्छेले सम्झायो भने चाहिँ सम्झिन्छन्। तर अहिले म भन्नु र गर्नुमा पनि फरक छ। एउटा कुरा जोडिहालेँ, जब मैले हुरी मुक्तक सङ्ग्रह निकाल्छु भने साथीहरूबाट थुप्रै म्यासेजहरू आयो, ठिक छ तिमी चाहिँ निकाल हामी सहयोग गर्छौँ भने। जब बजारमा लिएँ त्यही साथीहरूले एउटा प्रति पनि किन्नु भएन के, सहयोग गर्छौँ भने। त्यो अवस्था छ गाउँको अवस्था चाहिँ।
गाउँको साथीहरू।
यहीँ साथी गाउँको साथीहरू यहीँ हुनुहुन्छ, ठिक छ राम्रो छ गर, हामी पनि सहयोग गरौँला भन्ने हो। तर त्यसपछि एक प्रति पनि नकिन्दा चाहिँ दुःख लाग्छ कि त्यही अवस्था भयो भने त कहाँ हाम्रो समाज गाउँठाउँ चाहिँ त्यही पुरानै अवस्थामै हुन्छ, परिवर्तन होला जस्तो चाहिँ छैन।
यो अनि मुक्तक सङ्ग्रहको कुरा निकालिहाल्यो होइन, एकैछिन यसको बारेमा पनि कुरा गरौँ। कति सालमा निकाल्नुभयो?
एक वर्ष भयो, 2081 सालमा निकालेको।
81 सालमा निकाल्नुभयो होइन।
हजुर,
यो अनि लेखन कार्य हजुरले अब मुक्तक मात्रै लेख्नुहुन्छ कि अरू विधा पनि लेख्नु भएको छ?
पहिले चाहिँ म गजल लेख्थेँ, त्यसपछि अब बिचमा चाहिँ म त्यहाँ काठमाडौँ आएँ, अनि यो चाहिँ माहौल चाहिँ अलि मुक्तकार साथीहरू काठमाडौँ पनि 2080 सालमा आएको म, लगभग 2 वर्ष भयो अब आएँ।
कति सालमा काठमाडौँ कति सालमा आउनुभयो? 2 वर्ष भयो।
अनि यता मुक्तक कार्यक्रमहरूमा पनि गइन थाल्यो। अब गजल आफैलाई खासै आफूले लेखेको गजल खासै मन परेन, मुक्तकहरू चाहिँ अलि राम्रो लाग्यो। अनि पहिले पनि पत्र पत्रिकाहरूमा आइरहन्थ्यो गजल मुक्तकहरू। अनि पछि चाहिँ मलाई लेख्दा पनि अब मुक्तक सजिलो जस्तो लाग्यो, किनकि 4 लाइनको हुन्छ, सजिलो त छैन तर छोटो हुन्छ, छोटो कुरामा हामीले धेरै कुराहरू अटाउन सक्नुपर्छ।
हो हो।
अनि त्यही हिसाबले चाहिँ अब मुक्तक सङ्ग्रह निकाल्नुपर्छ भनेर चाहिँ निकालेको थिएँ।
पहिलो मुक्तक भनेर बुझेर लेख्नुभयो अथवा नबुझिकनै चाहिँ लेख्नुभयो? नबुझेर लेखेको मुक्तक भयो अथवा बुझिकन लेख्नुभयो?
पहिलो मुक्तक चाहिँ पुरै चाहिँ बुझिया थिएन, नियममा चाहिँ बाँधिएका थिए, तर कता कता अब भन्छ नि, अब पहिलो लाइनलाई दोस्रो लाइनले समर्थन गर्नुपर्छ, तेस्रो लाइनमा हामीले प्रश्न उठाउनुपर्छ र चौथो लाइनमा त्यसको उत्तर प्रत्युत्तर हुन्छ।
हो।
त्यसरी चाहिँ कसिलो चाहिँ थिएन पहिलो मुक्तकहरू। पहिला मुक्तकहरूलाई मैले किताबमा पनि कोही कोही मुक्तकहरूलाई चाहिँ परिमार्जित गरेर हालेको छु, नत्र पहिलेका मुक्तकहरू चाहिँ छैनन्।
मुक्तकले चाहिँ कसरी तान्यो त हजुरलाई?
मुक्तकले भन्दाखेरि कसरी तान्यो भने पहिले म चाहिँ सानै छँदा 7-8मा छँदा चाहिँ हाम्रो घरमा रेडियो सुनिन्थ्यो। मैले स्वर्गीय महावीर विश्वकर्मा दाईको चाहिँ बहकिने मन कार्यक्रम सुन्थेँ। त्यहाँ सुन्दै जाँदाखेरि अब आमा बाउले आमाले चाहिँ भन्नुहुन्थ्यो के सुनिरहेको तिमी, के यस्तो यस्तो भनिराख्नुहुन्थ्यो। अनि म सुन्थेँ त्यो कार्यक्रम, जहिले सोमबार चाहिँ राति 9:15 आउँथ्यो, त्यो सुन्थेँ। त्यो कार्यक्रमले चाहिँ ए हामीले केही गर्नु सक्यो भने चाहिँ नाम पनि कमाउन सकिने र रचनाहरू भनेपछि अब जसरी महावीर हाम्रो दाइले चाहिँ सुरुमा चाहिँ त्यो पुरै त्यत्रो म यसरी फेमस हुन्छु होइन, चर्चामा आउँछु भन्ने कुरा त सोच्नु भएको थिएन होला। रेडियोमा काम गर्नुहुन्थ्यो, पछि चाहिँ 104 भन्दा कति बढी रेडियोहरूमा प्रसारण हुन्थ्यो। पछि त्यो हिसाबले मैले एसएलसी एसई दिइसकेपछि म कञ्चनपुर आएँ र त्यसपछि एउटा प्रसङ्ग भनिहालौँ, त्यहाँ बसपार्क नजिकहरू अनाथ बालबालिकाहरू देखेँ अनि के लेख्ने त अब त्यो बारेमा भन्ने सोच आयो। त्यसपछि मैले त्यहाँ एउटा मुक्तक लेखेको थिएँ, पछि पत्र पत्रिकाहरूमा छापियो, राम्रै पाइयो।
सम्झना छ?
त्यो मुक्तक चाहिँ सम्झना छैन तर किताबमा चाहिँ छ। थियो अनाथ बालबालिकाहरू फुटपाथमा रोइरहेका छन् समथिङ त्यस्तै थियो, त्यो थियो। अनि त्यसपछि आए मुक्तक अनि यहाँ त त्यही आयो। त्यसपछि म स्कलरसिपमा नाम निस्क्यो, मैले त्यहाँ स्कलरसिपमा पढेँ, डिप्लोमा सिभिल इन्जिनियर पनि। म दार्चुला गएँ। त्यसपछि अब केही न केही गर्नुपर्छ है पढाइ साथसाथै भनेपछि मैले फेसबुकमा लाइभ कार्यक्रमहरू पनि चलाएँ। मुक्तक प्रतियोगिताहरू गर्ने, त्यसपछि उत्कृष्ट 10 छनौट गरेर म आफैले वाचन गर्थेँ। त्यसबाट राम्रो प्रतिक्रिया आयो। त्यसपछि चाहिँ हुरी मुक्तक निकाल्नुपर्छ भन्ने हो। मुक्तक
एउटा मुक्तक जाओस् न त।
हुन्छ, अहिले चाहिँ म समसामयिक भन्छु अहिले हाम्रो देशको अवस्थाको बारेमा। कुरै कुरामा तहल्का मचाउने जति सबै नेता भएका छन्, कुरै कुरामा तहल्का मचाउने जति सबै नेता भएका छन्, जनतालाई औँलामा नचाउने जति सबै नेता भएका छन्, बेरोजगार भई डिग्री हासिल गरेका युवा परदेशी भइरहँदा यता नेपालमा लाज पचाउने जति सबै नेता भएका छन्। धन्यवाद।
राम्रो राम्रो, मिठो। हजुरको मैले फेसबुकमा पनि हेरेँ होइन, मुक्तकहरू थोरै, त्यति धेरै अरू साहित्यकारहरूले जति पोस्ट गर्नुहुन्छ हजुरले चाहिँ गर्नुहुँदो रहेछ है, कुनै कारण छ?
हो, हजुरले चाहिँ निहाल्नु भएको छ। पहिले चाहिँ गर्थेँ मैले।
मैले हजुरको प्रोफाइल स्क्रोल गर्दै हेर्दै जहाँ जम्मा सायद मेबी दुईटा मात्रै देखेँ होला मैले।
नयाँ त्यही होला, अब पुरानो चाहिँ थियो होला। सामाजिक सञ्जालमा पोस्ट नगर्नु कारण भन्दाखेरि अब घर परिवारबाट पनि अलि के भन्छ सपोर्ट छैन। मुक्त हुरी मुक्त सङ्ग्रह निकालिसकेपछि अलिकति त सपोर्ट भएको, तर फेरि भन्नुहुन्छ तिमी चाहिँ साहित्य साहित्य भनेर चाहिँ नगर, अहिले तिमी जे कामको लागि गइरहेछौ त्यो काममा चाहिँ फोकस गर, पछि हुँदै जान्छ भन्नुहुन्छ। अनि खासै सपोर्ट पनि छैन। अनि त्यो कारण भयो एउटा चाहिँ अब फ्यामिलीबाट हाल्यो कि आइहाल्छ। अनि गाउँघरमा चाहिँ गाउँघरका हेर्नेहरूले पनि भन्छ ए फलानाको छोरो चाहिँ हो सहर गयो, पहिले उता पढ्यो, पहिले पनि त्यही थियो, काठमाडौँ गयो भने फेरि त्यही ताल छ, कहिले के लेख्या हुन्छ कहिले के लेख्या हुन्छ भन्ने हुन्छ। त्यो कारणले पनि। अनि एउटा कुरा के छ भनेपछि हामीले जति लेख्यौँ ती सबै मुक्तकहरू सामाजिक सञ्जालमा पोस्ट गऱ्यौँ भने चाहिँ भोलिको दिनमा अर्को हामीले पुस्तक निकाल्न खोज्यौँ भने पनि मानौ मेरो पुस्तककै मुक्तकहरू पनि मैले पोस्ट गरेँ भने चाहिँ किनेर पढ्नेहरूको सङ्ख्या कमै छ अझै पनि हाम्रो, त्यो पनि अझ तल झर्छ कि घट्छ भन्ने पनि हो। किनकि अनि आजभोलि चाहिँ चोरीको बिगबिगी पनि छ अर्काको मुक्तकहरू। राम्रो मुक्तक अब चलिहाल्यो भने त सामाजिक सञ्जालमा गऱ्यो भने भोलिको दिनमा मेरोभन्दा अगाडि कसैले किताब निकालिदियो भने त अब कसरी क्लेम गर्ने, त्यो पनि छ, त्यो हिसाबले पनि हो।
होइन, त्यो क्लेम गर्नलाई त आफ्नो वालमा त भइहाल्छ नि डेट।
हो, त्यो त हो। मैले डेट चाहिँ हाल्ने गरेको छैन, नहोला, त्यही पनि अब हुन्छ नि त, धेरैको मुक्तकहरू छ, अगाडि अर्को किताबमा आइसक्यो भने त अलिक गाह्रै पर्छ अब, त्यो हिसाबले पनि मैले हाल्ने गरेको छैन।
त्यसमा त समस्या नहोला। अब घरको सपोर्ट छैन भन्नुभयो लेखन कार्यमा होइन, साहित्यमा नहुँदा नहुँदै पनि हजुर यहाँसम्म पुग्नुभयो, आज हामी यसरी कुरा गरिरहेका छौँ होइन। यो हुरी मुक्तक सङ्ग्रह निकाल्दाखेरि कति सजिलो भयो अथवा अप्ठ्यारो के कति बाधाहरू आयो, कस्तो थियो?
सजिलो चाहिँ पक्कै थिएन, तर म चाहिँ अब कोरियन भाषा पढ्दै जाँदा गुरु पूर्णिमाको दिन थियो, म नमस्कार इन्स्टिट्युटमा पढेको थिएँ। अनि गुरु पूर्णिमा मनाउने भन्ने साथीहरूले अनि हुन्छ मनाऊ भने केही अब घरबाट गएको थिएँ, केही थिएन त्यस्तो प्रोग्राम केही थिएन, मैले गुरुको लागि केही त्यस्तो लेखेको थिइनँ। अब केक सेक लिन गए साथीहरू, म चाहिँ अब पछाडि बेन्चमा गएर गुरुको लागि दुईवटा या तिनवटा समथिङ मुक्तकहरू लेखेँ अनि त्यहाँ सुनाएँ। अनि मैले भने कि अहिले मेरो चाहिँ मैले चाहिँ मुक्तकहरू अब ताली पनि पाएँ त्यहाँ, स्याबासी पनि पाएँ, एकदम राम्रो लेख्नुहुन्छ भन्ने सरबाट साथीहरूबाट। अनि अन्तिममा मुक्तक सुनाइसकेपछि भने सपना थियो, जिन्दगीमा सपना छ, मैले मुक्तकहरू चाहिँ धेरै लेखिसकेको छु, तर अहिले आर्थिक अवस्थाको कारणले चाहिँ अहिले त्यो सपनालाई अहिले पर राखेको छु, किताब निकाल्ने सङ्ग्रह कुरा निकालेँ। अनि त्यसपछि मैले पछाडि आएँ सबै कुराहरू सुनाइसकेपछि पछि सरले भन्नुभयो कि ठिक छ, म पनि कुनै दिन एउटा किताब निकाल्छु भनेर मैले कविताहरू लेख्थेँ। कविता चाहिँ मैले एउटा सायद के पब्लिकेसनमा बुझाएँ। पछि त्यहाँ टाइपिङ साइपिङ गर्दाखेरि चाहिँ एक महिनापछि बुझ्दाखेरि चाहिँ अब कहिले हुन्छ फाइनल भन्दाखेरि मेरो त्यो पुरै किताबै हराइदिएछ, मेरो सपना त्यत्तिकै मऱ्यो, तिम्रो सपना चाहिँ म पुरा गर्छु भनेपछि म गर्छु सम्पूर्ण खर्च भन्नुभयो सरले। अनि हाम्रो नमस्कार इन्स्टिट्युटका सरले चाहिँ म सबै तिम्रो उ लिन्छु भन्नुभयो। तर त्यति गर्दा गर्दै पनि मैले चाहिँ के समस्या भोग्नु पऱ्यो भने चाहिँ सरले चाहिँ अब निकालिदिन्छु त भन्नुभयो, खर्च त उहाँको भयो, अब हामी शुद्धिकरणदेखि लिएर हेर्नुपर्ने कुराहरू, त्यहाँ टाइपिङ अब पेपरहरू कस्तो लिने के गर्ने भन्ने कुरा, म सरकै गाडीमा जान्थेँ बागबजार, त्यो भयो। अनि अब आफैलाई त्यति शुद्ध पनि अब नआउने, मैले अब 10सम्म त राम्रै थियो, डिप्लोमा पढ्दाखेरि नेपाली एउटा सेमेस्टरमा मात्रै हुने, त्यसपछि इङ्ग्लिस हुने सबै कुराहरू, अब धेरै कुराहरू बिर्सिसकेका थिएँ, हर्ष दीर्घहरू, तलकोडो बलदानी के भन्छ त्यो कुराहरू। अब धेरै अब मुक्तकारहरूलाई भने कोही भन्नुहुन्छ मेरो त समय छैन, एकजना नेपाली टिचर हुनुहुन्छ, 10,000 जति देऊ, त्यो चाहिँ म हेरिमाग्छु भन्नुभयो। त्यसपछि अब कहाँ 10,000, म कोठामा बसिरहेको मान्छे, विद्यार्थी मान्छेलाई उसै पनि अब घरबाट सपोर्ट थिएन। त्यसपछि अरू साथीहरूलाई नमस्कार इन्स्टिट्युटमै पढ्ने एउटा नेपाली टिचर पढाउने नेपाली टिचर हुनुहुन्थ्यो, उहाँलाई पनि खिरेन्द्र सरले गुरुले चाहिँ भन्नुभएछ, हाम्रो इन्स्टिट्युटमा पढ्ने विद्यार्थीको हो, ऊ चाहिँ मुक्तक सङ्ग्रह निकालिरहेछ, तिमी चाहिँ शुद्ध शुद्ध हेरिदेऊ भन्नुभएछ। हे अहिले आएर यस्ता मुक्तकहरू कसले पढ्छ, यताउति कसले किन्छ, हेर्दिनँ यस्तो यस्तो भन्नुभएछ कि। अनि सरले यसो यसो भन्यो भन्नुभयो। त्यो बेला चाहिँ मन खिन्न एकदम दुखी भयो कि। अहिले त्यसपछि केही प्रतिक्रिया दिइनँ मैले उहाँ सरलाई, जुन नेपाली सर हुनुहुन्थ्यो, सायद कार्यक्रम हेर्नुहुन्छ होला, साथी हुनुहुन्छ। तर त्यति अब तपाईँ कुनै पनि सर्जक लेखकलाई लेखीय सिर्जनाहरूलाई ह्या हु त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु कसैलाई पनि, किनकि समय छैन भने ठिक छ होइन, तर अरूको सिर्जनाहरूलाई अहिले जन्मिनुभन्दा अगाडि नै मार्नु चाहिँ ठिक होइन। जन्मिएपछि चाहिँ चल्छ के चल्छ भन्ने कुरा जन्मिएपछिको कुरा हो।
तर एउटा कुरा मैले हजुरलाई काटिहालेँ होइन, मैले पनि देखेको भोगेको भनौँ न, मुक्तकलाई चाहिँ अलिकति साहित्य क्षेत्रमा भनौँ न अलिकति हेपा दृष्टिले हेरिने चाहिँ यो पक्कै हुँदै हो होइन। अहिले अलिकति सुधार भएको छ, तर कुनै कोही मुक्तकार भनौँ न मुक्तकारज्यूसँगै सम्पर्क राख्नु भएन यो यसको विषयमा चाहिँ?
छ राखेँ, उहाँले पनि भन्नुभयो मेरो चाहिँ टाइम छैन, एकजना साथी चिनेको हुनुहुन्छ, 10,000 जति देऊ म गरिदिन्छु भन्नुभयो। अनि मैले भने छोडिदिएँ त्यो कुरा। अनि त्यसपछि म आफैले अब चाहिँ गर्नुपर्छ, रात दिन नभनी मैले पछि के गरेँ भनेपछि नेपाली शब्दकोश डाउनलोड गरेँ, जति पनि मेरा मुक्तकका शब्दहरू छन् ती सबैलाई सर्च गर्दै अब मैले चाहिँ यो मुक्तकहरू चाहिँ प्रति फोटोकपी गरेँ।
आफैले गर्नुभयो।
त्यसपछि रेड पेन समात्दै यता छ भने तलकुडो बलदानी बाइमता दाइनी सबै कुराहरू पछि म आफैले हेरेँ त्यो खर्च गर्नु। अनि अहिले आएर म भन्छु खिरेन्द्र मोक्तान सरलाई एकदमै धन्यवाद छ, यहीँबाट भन्न चाहन्छु। उहाँ चाहिँ पूर्वको मान्छे हुनुहुन्छ, तर म पश्चिमको मान्छेलाई पनि सहयोग गर्नुभयो। तर त्यस्ता पढाउने इन्स्टिट्युटहरू त हाम्रो सुदूरपश्चिमकै पनि छन्, तर केही त्यस्तो सहयोगहरू त्यस्तो छैन अवस्था। अनि साहित्य भन्ने बित्तिकै अलिक खासै त्यो पनि छैन। अहिले चाहिँ कता कता यता राजधानीतिर चाहिँ ठिक राम्रै छ। अनि त हजुरले भन्नुभयो मुक्तकको हेपा प्रवृत्ति छ, उहाँ सरले पनि कविता लेख्नु हुँदो रहेछ, अलिकति लामो हो हेपिन्छ के त्यो, अनि कविता लेख्नु हुँदो रहेछ पछि बुझेँ।
हो, साहित्यकारहरूबाटै हेपिन्छ के मुक्तक चाहिँ हो।
अनि मुक्तक सायद उहाँले मुक्तकको बारेमा बुझ्नु भएको छैन होला, त्यही भएर उहाँले त्यस्तो भन्नुभयो होला, केही छैन। अनि त्यो छ। अनि त्यो दिन त एकदमै दुःख लागेको थियो। अनि उहाँ सर खिरेन्द्र सरले भन्नुभएको थियो अब सिर्जना कोर्ने मान्छेलाई थाहा हुन्छ कि के कस्तो हुन्छ भन्ने कुरा त अरूलाई के थाहा हुन्छ कि किन भन्नुभएछ भन्नुभयो।
हो हो।
उहाँ सर त हुनुहुन्थेन, त्यो कुरा निकाल्नुभयो। अनि त्यही भएर चाहिँ उहाँ सबै खर्चहरू चाहिँ हाम्रो नमस्कार इन्स्टिट्युट खिरेन्द्र सरले चाहिँ गरिदिनु भएको थियो। उहाँलाई फेरि पनि धन्यवाद भन्छु। यदि कोरियन भाषा पढ्न चाहनुहुन्छ भने नमस्कार इन्स्टिट्युटमा गइदिनु होला पनि भन्न चाहन्छु। उहाँले चाहिँ हामी आर्थिक अवस्था कमजोर भएका मान्छेहरू छ, केही समस्या बताउनु भयो चाहिँ उहाँ सरले चाहिँ फी डिस्काउन्ट पनि गर्नुहुन्छ, एकदमै राम्रो वातावरण छ पनि भन्न चाहन्छु।
अनि यो मुक्तक सङ्ग्रह निकालेको टाइममा होइन, लगानी त पक्कै लगानी गयो होइन, उहाँ सरले हेल्प गर्नुभयो पनि होइन, लगानी उठ्यो कि उठेन अहिले चाहिँ?
गयो लगानी चाहिँ उठ्यो, तर उठ्यो भन्दा नि यसो भयो मेरो चाहिँ, म कहानीहरू बताउँछु। अब साथीहरूले एउटा किताब दुईवटा किताब भन्नुहुन्छ, म चाहिँ अब बानेश्वर त्यहाँ पुग्दाखेरि अनि खाजा खर्च गर्दै 1000 रुपियाँ जति बिल आउँछ साथीहरूसँग बस्दाखेरि। अब उनीहरू साथीहरूसँगै अब किताबको पनि देऊ खाजा खर्च पनि देऊ भन्ने कुरा पनि भएन।
हो,
अनि त्यही मेरो चाहिँ अब किताबहरू चाहिँ बिक्री भयो, तर त्यही अवस्था खासै चाहिँ के भन्छ
इन्डिभिजुअल बेच्ने भन्दा त बुक सपमा राख्नु भएको भए हुन्थ्यो कि?
त्यो चाहिँ अहिले त्यो चाहिँ गरेन, किनकि त्यहाँ पनि पर्सेन्ट धेरै माग्नु हुँदो रहेछ। अनि साथीहरूले बुझेको, अनि त्यो चाहिँ गरेन, म आफै बेच्छु भन्ने हो। अनि साथीहरूले पनि पहिले सहयोग गर्छु भन्नुभएको थियो, पछि सहयोग मिलेन। त्यो गर्दाखेरि चाहिँ के भन्छ मेरो चाहिँ सेभ चाहिँ भएन पैसा भन्नुपर्छ।
स्कुलतिर ट्राई गर्नु भएन? स्कुलतिर कलेजतिर पनि?
स्कुलतिर चाहिँ छैन। अब चाहिँ मैले चाहिँ पहाड भर्खरै मेरो जन्मथलोमा चाहिँ भर्खर यसपालि पठाएको छु। अब दसैँमा यसपालि दसैँमा चाहिँ घर जानुपर्छ, धेरै कामहरू पनि छ। पुर्चौडी साहित्य समाजमा पनि पुर्चौडीमा कार्यक्रम राख्नुपर्छ भन्ने छ मुक्तकै। त्यो भएर चाहिँ यसपालि चाहिँ अब म पढेको स्कुलमा पनि केही सरहरूबाट सहयोग आयो भने चाहिँ केही हुन्छ, ठिक छ, लाइब्रेरीमा राखिदिन्छ, यस्तो कुरा गर्नुभयो भने चाहिँ ठिक छ। अब त्यति खासै छैन कि स्कुलहरूमा पनि त्यो साहित्य भर्खर आजभोलि चाहिँ 11को किताबमा चाहिँ मुक्तक समावेश भएको छ भन्ने सुनेको छु। तर पहिले हामीले पढ्दाखेरि चाहिँ थिएन। वार्षिक उत्सव हुँदा चाहिँ बल्ल तल्ल सर मेरो नाम लेखाइदिनुहोस् मैले चाहिँ सुनाउँछु भनेपछि मात्रै थियो। न त कुनै स्कुलमा त हुन्छ नि अब फ्राइडेहरू प्रोग्राम हुने, तर हाम्रो सरकारी स्कुलमा त्यो अवस्था थिएन। अहिले चाहिँ सुनेको छु साहित्यिक बाटोतिर नभए पनि हाजिर जवाबहरू प्रेयर के भन्छ प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ थुप्रै प्रार्थना हाजिर जवाबहरू चाहिँ गर्नुहुन्छ अरे। अहिले त्यो सुधार आएको छ अरे मैले पढेको स्कुलमा, त्यो राम्रो पक्ष हो। अनि त्यहाँबाट पनि मैले सरहरू त हुनुहुन्छ, त्यहाँबाट केही रिस्पोन्स आएको छैन, म आफैले कुरा पनि गरेको छैन किताबको लागि चाहिँ। त्यो छ अवस्था।
अब घरबाट सपोर्ट छैन पनि भनिरहनु भएको छ यहाँले होइन, साहित्यिक संस्थाको अध्यक्ष पनि हुनुहुन्छ है, कसरी म्यानेज कसरी गर्नुहुन्छ, कन्भिन्स कसरी गर्नुहुन्छ?
अब आमा चाहिँ बुढो हुनुहुन्छ, बुवा चाहिँ हुनुहुन्न मेरो। अब दाइ भाउजू हुनुहुन्छ गाउँमा, आमा पनि उतै हुनुहुन्छ। पहिले आउनु भएको थियो, यहीँ मन्दिरमा बिहे गरेको थिएँ मैले, मन्दिरको यहीँ आउनु हो, लभ म्यारेज।
लभ म्यारेज गर्नुभएको थियो?
पछि चाहिँ अब सबै कन्भिन्स गरेर मन्दिरमा बोलाएर गरेको थिएँ, इन्टरकास्ट हो फेरि। अनि त्यही भएर आमा आउनु, त्यसपछि आजभोलि आमा घर जानुभएको छ। अब आमाले चाहिँ त्यति सामाजिक सञ्जाल चलाउनुहुन्न खासमा, किप्याड मोबाइल छ आमासँग, त्यो छ। अनि घरबाट भन्नुहुन्थ्यो पहिले, अब किताब निकालिसकेपछि चाहिँ त्यस्तो दबाबै चाहिँ छैन, त्यही पनि अब सहयोग ऊ पनि छैन भन्नुहुन्छ। फेरि दिदी भिनाजुहरूले पनि पढ्नु हुन त तिमी बुझ्ने मान्छे भइसक्यौ, हामीले भन्नुपर्ने केही छैन। तर अब पहिले पनि ठ्याक्कै के भइदियो भने म ठ्याक्क किताब निकाल्ने प्रोसेसमा थिएँ, सबै कुरा भइरहेको थियो, त्यतिखेर एपिएसको इक्जाम खुल्यो क्या, त्यतिखेर दिएँ मैले, त्यहाँ चाहिँ असफल भएँ, फेल भएँ। अब म चाहिँ अब साथीहरू चाहिँ तयारीमा लागेँ, म चाहिँ मुक्तक सङ्ग्रहको तयारीमा लागेँ, समय चाहिँ बढी चाहिँ किताबमा गयो कि, त्यो हिसाबले पनि त्यहाँ असफलता पायो। अनि भन्नुहुन्छ अब चाहिँ राम्रो गर पढ भन्नुहुन्छ। अनि त्यो पुर्चौडी साहित्य संस्थानमा के हुन्थ्यो भने पहिले पहिले खोल्ने विचार भएको, भर्खरै छ सुरुवात, 3-4 महिना भयो त्यो पुर्चौडी साहित्य संस्थान। पहिले मैले प्रोग्रामहरू चलाएको थिएँ अनि साथीहरूलाई एकजुट गराएँ, तर ठिक छ भन्नुभयो साथीहरूले, त्यहाँ पनि त्यही भुरीको जस्तै भयो। अनि आएँ 10-12 जना ग्रुपहरू बनाएँ, ल अहिले चाहिँ हामी जहाँ भए पनि फेरि भेटौँला, पुर्चौडीमा चाहिँ भेटौँला भन्ने भयो। त्यहाँ सबै कार्यक्रमहरू गरौँ, यसो यसो गरौँ, अब कोषहरू सङ्कलन गरौँ भन्ने कुरा गरेँ। कोही साथीहरू पछि नेगेटिभतिर चाहिँ बढी एट्र्याक्टिभ के भन्छ हुनुभयो कि, त्यहाँ आएर ग्रुपमा अब अङ्ग्रेजीमा नबोलिदिनु होला भन्दा अङ्ग्रेजी बोलिदिने, कतिखेर के बोलिदिने, मुख छोडिदिने, दिदीबहिनीहरू हुन्छ त्यो गरिदिने, तिनीहरू लेफ्ट भए। फेरि त्यस्ता साथीहरूलाई भन्दा त्यो ब्याक भए। फेरि अहिले चाहिँ राम्रै बनिएको छ। अब त्यो हाम्रो चाहिँ अहिले के छ भने चाहिँ कोषहरू जम्मा हुने, अब विद्यार्थी मान्छे हामी धेरै पैसा त राख्न सक्दैनौँ। अहिले चाहिँ 3 महिनाको उसमा चाहिँ 20,000 जति त्यहाँ भएको छ। हाम्रो चाहिँ कार्य समिति अध्यक्ष 250 प्लस हामी महिनाको चाहिँ।
कुन उद्देश्यले चाहिँ खोल्नुभयो यो एजेन्डा कस्तो बनाउनु भएको छ, कसरी जाने भन्ने योजना त बनाउनु भयो होला?
हो, कसरी जाने भन्ने हाम्रो के छ भने प्लान, अहिले चाहिँ हामी सामाजिक सञ्जालमै छौँ। अझै सामाजिक सञ्जालको सदुपयोग गर्न सक्यो भने प्रचार प्रसारको लागि चाहिँ अहिलेको एकदमै राम्रो छ यो दुनियाँ चाहिँ। अहिले चाहिँ हामीले साथीहरू विदेशमा पनि हुनुहुन्छ, म यता छु, आदि गाउँमा छन्, आदि यतै हुनुहुन्छ। अब भौतिक रूपमा चाहिँ हामी पुर्चौडीमा अहिले चाहिँ उपस्थित हुन सक्दैनौँ। अब दसैँमा जसरी पनि सबै साथीहरूले टाइम मिलाएर चाहिँ हुने भन्ने हो। हाम्रो एजेन्डा के छ भनेपछि जसरी हामी पढ्दाखेरि स्कुलहरूमा साहित्यिक कार्यक्रमहरू नहुने गर्थ्यो, पुर्चौडी नगरपालिकामा पनि त्यस्तो थिएन, एउटा मात्रै भएको थियो गजल प्रतियोगिता। त्यो गजल प्रतियोगिता मैले पनि भाग लिएको थिएँ, द्वितीय स्थान आएको थिएँ। अनि त्यो छ अवस्था, कहिलेकाहीँ त्यसपछि भएको छैन। हाम्रो एजेन्डा भन्दाखेरि अब त्यहाँ के हुन्छ भने चाहिँ हामी चाहिँ अब त्यहाँ गइहाल्यो भने गाउँमा चाहिँ पुर्चौडी साहित्य संस्थान अब पुर्चौडीको नाम राखेर खोलिहाल्यौँ भनेपछि अब स्कुलहरूमा चाहिँ हामी आफै गएर प्रतियोगिताहरू चलाउने, कहिले कविता, कहिले मुक्तक, कहिले गजल, के के हुन्छ साहित्यिक कार्यक्रमहरू, साहित्यिकसँगै हामीले सांस्कृतिक कार्यक्रमहरू गर्ने भनेका छौँ। जति सकिन्छ कोष अहिले जम्मा गर्ने, त्यसको चाहिँ के पुरस्कार सानो होला, धनराशि सानो होला, तर हामीले चाहिँ साहित्यको विकास गर्नुपर्छ भन्ने हो। अनि अहिले सामाजिक सञ्जालमा पनि अब लगत्तै अब निर्णायक चाहिँ हामीले भेटाएका छैनौँ। निर्णायक भेटायौँ भने चाहिँ अब धेरै नभए पनि पुरस्कार अब हामीले अनलाइनबाट पनि त्यो कार्यक्रमहरू मुक्तक प्रतियोगिता, खुला मुक्तक प्रतियोगिता राख्ने गरेका छौँ। त्यो छ। अरू एजेन्डाहरू चाहिँ भोलिको दिनमा के छ भने जुन साथीहरू हामी कार्य समितिमा छौँ, साहित्य संस्कृति मात्रै नभएर हाम्रो कोषहरू जम्मा भइहाल्यो भने भोलि समितिका मान्छेहरूलाई केही बिरामी भइहाल्यो भने, यति दुर्घटना भइहाल्यो भने हाम्रो संस्थाबाट सक्ने सहयोग हामीले गर्नेछौँ। गाउँठाउँमा अब दुखी पीडितहरू हुन्छ, अनि बाढी पहिरोहरू जान्छ, कुनै बेला भूकम्पै जान्छ, केही अब खेतबारी नै बगाउँछ भनेपछि चाहिँ हाम्रो संस्थामा कोष साहित्य संस्थान भनेर हामीले साहित्यतिरै भन्नुभन्दा हाम्रो गाउँठाउँमा विकास पनि गर्नु छ, त्यही भएर उहाँ उता पनि सहयोग गर्ने हाम्रो छ एजेन्डाहरू। अहिले चाहिँ त्यही हिसाबले हिँडिरहेका छौँ खासमा।
राम्रो, निकै राम्रो। यसको लागि पनि शुभकामना दिएँ होइन, अझै उन्नति प्रगति हुँदै जाओस् होइन।
धन्यवाद छ।
अनि यो गाउँबाट सहर आउनुभएको 2 वर्ष होइन, लगभग 2 वर्ष भयो।
2 वर्ष।
गाउँको परिवेश र सहरको परिवेशमा अन्तर कस्तो पाउनुभयो? कति सजिलो भयो सहरको परिवेशमा आफूलाई ढाल्न होइन, गाह्रो भयो अथवा कस्तो भयो?
अब गाह्रै हुन्छ सुरुमा गाउँबाट यहाँ आउँदाखेरि चाहिँ गाह्रो हुन्छ, रहनसहन बोली भाषाहरू सबै, अनि काठमाडौँको महँगाइ कस्तो छ थाहा छँदैछ। अनि अब गाउँ भनेको त गाउँ नै हो। अहिले राजनीतिक अवस्थालाई हेर्दा मात्रै अब गाउँका मान्छेहरू अलि सचेत नभएको जस्तो बुझिन्छ, तर दुःख पीडामा चाहिँ सहयोग गर्नुहुन्छ आफन्तहरूले। यता चाहिँ हाम्रो वल्लो घरमा मान्छे मरेर हुन्छ, पल्लो घरमा बिहे भइरहेको हुन्छ, पल्लो घरमा डिजे बजाइरहेको हुन्छ र त्यो अवस्था छ। साथ सपोर्टको लागि कुनै आपद विपदमा अनि गाउँ नै ठिक छ मेरो विचारमा चाहिँ। सहरमा अहिले सहर भन्ने मात्रै हो, प्रदूषण कति छ हजुरहरूलाई थाहा नै छ, छँदैछ काठमाडौँमा। अनि गाह्रो छ सहरमा बस्न चाहिँ गाह्रो छ।
यसै विषयमा छ कुनै मुक्तक छ भने सुनाउनु न।
मुक्तक त थियो तर खोज्नुपर्छ त्यो मुक्तक चाहिँ अहिले
यस्तै परिवेशको हुन्छ, अहिले जुन छ त्यो एउटा सुनाउनु त, एउटा जुन भयो नि एउटा सुनाउनु त।
टाइम लाग्छ। अर्को मुक्तक एउटा चाहिँ अब प्रेमिल मुक्तक।
हुन्छ।
पक्कै अब मेरो बदनाम गर्छ सोच्दै नसोच्नु, पक्कै अब मेरो बदनाम गर्छ सोच्दै नसोच्नु, धोकाको खाडल कसरी भर्छ सोच्दै नसोच्नु, बा खस्दा पनि आमा मेरा लागि बाँच्नु भएको छ, बा खस्दा पनि आमा मेरा लागि बाँच्नु भएको छ, धोकेबाजको लागि अनमोल मर्छ सोच्दै नसोच्नु।
कति मिठो, कति मिठो।
धन्यवाद।
मुक्तकहरू लेख्दाखेरि चाहिँ कस्तो विषयमा लेख्दाखेरि चाहिँ आफूलाई एकदम भनौँ न शान्त, मन शान्त फिल हुन्छ नि, त्यस्तो हुन्छ?
मलाई चाहिँ अब कस्तो एउटै विषय भन्ने छैन, मेरो चाहिँ के छ भनेपछि म चाहिँ बाहिरी अवस्था के छ, बाहिर के घटनाहरू घटिरहेछ अनि आफ्नो चाहिँ आफूमा के बितिरहेछ होइन, धेरै चाहिँ मैले चाहिँ आफ्नो यथार्थहरू पनि मैले लिएको छु मुक्तकहरूमा। आफ्नो 50-50, 50 भन्दा प्लस चाहिँ मैले आफ्नो लिएको छु भने अनि बाहिरको सामाजिक समसामयिक घटनाहरू छ। अब सन्तुष्टि भन्ने कुरा चाहिँ अब आफ्नो रचनाहरू चाहिँ सबैमा सन्तुष्टि लाग्छ, सबै विषयहरूमा चाहिँ राम्रो लेख्न सक्यो भने चाहिँ मलाई चाहिँ सन्तुष्टि मिल्छ।
भनेपछि समसामयिक, प्रेमिल सबै लेख्नुहुन्छ होइन? अब अर्को विधामा कलम चलाउने सोच राख्नु भएको छ कि छैन?
पछिल्लो समयमा अब मुक्तकलाई चाहिँ छोडिन्न, मुक्तकलाई यहाँसम्म मुक्तकले मलाई पुगाएको छ, चिनाएको छ भनेपछि अब पछिल्लो समयमा चाहिँ अब गजल र कविता पनि लेख्न चाहिँ अब लेख्नुपर्छ भन्ने छ। कविता पनि ट्राई गरेको थियो अस्ति, छ दुईवटा, अब कविता बनाएको छ कि छैन खासै कविताको नियमहरू छैन, थाहा छैन मलाई। गजलको चाहिँ केही नियमहरू थाहा छन्, त्यो छ। अब यो पछि चाहिँ एउटा मुक्तक सङ्ग्रह या गजल सङ्ग्रह चाहिँ निकाल्नुपर्छ भन्ने सोचमा छु।
परिवारको सपोर्ट बिना नै?
बिना नै अब चाहिँ केही हुन्छ कि अब चाहिँ आफैले चाहिँ कमाएर चाहिँ निकाल्नुपर्छ भन्ने छ।
जीवन सङ्गिनीको कतिको सपोर्ट छ?
उसको सपोर्ट फुल सपोर्ट चाहिँ छैन, उसले पनि अब पुर्चौडी साहित्य समाजमा अब सँगै हुँदाखेरि अब साथीहरू मेसेज गरिराख्नु भएको हुन्छ, मिटिङहरू हुन्छ, पढ्न छोडेर पढ्ने समय चाहिँ खेर फालेर चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ यसरी के यसरी पढ्यो भने चाहिँ यसो जसरी पुर्चौडी साहित्य समाजलाई समय दिइराख्नु भएको छ पक्कै सफल मिलिन्छ, त्यो चाहिँ छोडिदिनुहोस् यस्तो उस्तो भनिरहेको छ उसले पनि, तर गाह्रो छ।
होइन, एक हिसाबले भन्ने हो भने फ्यामिलीको कुरा पनि त ठिक हो नि त होइन?
ठिक हो, ठिक हो,
अब यो पढ्ने उमेर हो, क्यारियर बनाउने उमेर हो, हुन पनि हो नि होइन?
हो
हजुरको उमेर त अब क्यारियर बनाउने उमेर हो होइन? पहिला क्यारियर बनाउनुहोस् अनि त्यसपछि चाहिँ अरूतिर लाग्नुहोस् भने हो नि त होइन?
हो, त्यही भन्नु खोजेँ। फ्यामिलीको पनि गलत त होइन, गलत त भन्दिनँ, तर अब उहाँहरूको विचार पनि ठिक हो, तर अब म अहिलेको उमेरमा यत्तिको लेख्छु, अब भोलिको दिनमा अहिले मैले चाहिँ छोडिहालेँ भने चट्टै भोलि लेख्न नसकिने पनि अवस्था आउनसक्छ, त्यो अवस्था पनि छ। म पनि अब धेरै समय चाहिँ खाँदो रहेछ क्या, धेरै समय चाहिँ लाग्दो रहेछ। संस्थानहरूतिर गयो भने कहिले मिटिङ, कहिले के, कहिले ग्रुपमा केही गरेर हुन्छ, सबै हेर्नु परिहाल्यो, अध्यक्ष जिम्मेवारी सम्हालिसकेपछि त्यहाँ त्यो छ।
हो, हो,
उहाँहरूको भनाइ पनि ठिकै हो, तर अब दुईतिर दुइटैलाई चाहिँ सँगै लानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ अब चाहिँ
सँगै होइन, दुवै सँगै लान सके त एकदमै राम्रो, त्यो एकदम राम्रो भइहाल्यो होइन।
राम्रो हो,
अब सक्नुहुन्न होला भनेरै पिर गरेरै हजुरकै लागि भन्नुभएको हो होइन, त्यो सकारात्मक सोच्नु पर्यो होइन।
पिर हो, हो हजुर
म त सँगै लान सक्नुहोस् नै भन्छु होइन।
हजुर।
अनि कतिको जानुहुन्छ साहित्यिक कार्यक्रमतिर?
साहित्यिक कार्यक्रमहरूतिर चाहिँ पहिले गइन्थ्यो।
उहुँ,
अब काठमाडौँ आउँदा त आयो है, इन्भिटेसन आयो, अब गाउँ हुँदै यताका साहित्यकारहरू साथीहरू हुन्थ्यो, कहिले के भन्छ किताब विमोचन, कहिले के भइराखेको हुन्छ यता, अनि कहिले गजल महोत्सवहरू हुन्छ, टिकटमा मुक्त प्रतियोगिता चाहिँ अहिले चाहिँ भयो, त्यो गइन्थ्यो।
उहुँ, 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 उहुँ,
तर त्यहाँ गइसकेपछि चाहिँ जुन हाम्रा साहित्यकारज्यू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो वास्तै नगर्ने के, अगाडिबाट आउने, पछाडि जो ठुल्ठुलो छ उनीहरूको नाम आउने, बोल्ने, हात मिलाउने, म यहाँ बसिरहेको हुन्छु, केही छैन, उता त भाइ आइदिनु पर्यो, सर आउनु पर्यो, यस्तो यस्तो आउने, त्यो त्यहाँ मतलब नहुने के।
उहुँ, उहुँ। इन्भिटेसन दिने तर जाँदाखेरि चाहिँ अँ।
एक दुईवटा कार्यक्रमहरूमा गएँ, त्यसपछि आजभोलि चाहिँ इन्भिटेसन दिए पनि म जान्न, म सिधै भन्छु, हजुर सर म तपाईँको प्रोग्राममा आएको थिएँ फलाना फलाना दिन, तपाईँले बोलाउनु भएको थियो, मैले तपाईँलाई भेट्ने प्रयास गरेँ, अनि यस्तो यस्तो भयो, तपाईँ आउनुहुन्छ पछाडि बोल्नुहुन्न, यसरी बोल्न खोज्दा पनि उतै अन्तैतिर ध्यान हुन्छ हजुरको, त्यही भएर चाहिँ म चाहिँ आउन सक्दिनँ भन्छु आजभोलि चाहिँ।
उहुँ, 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 उहुँ,
अनि अब त्यो अवस्थाले चाहिँ म आजभोलि चाहिँ जान्न, इन्भिटेसन आए पनि जान्न, किनकि अब जुन ठाउँमा आफ्नो सम्मान हुँदैन, अब केही छैन, बोलीचाली ल भाइ आइदियो धन्यवाद सम्म पनि हुन्न भने चाहिँ किन जाने भन्ने छ मेरो विचार।
उहुँ, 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 उहुँ। हो, त्यो त हो होइन। अब नकारात्मक मात्रै त होइन होला, सकारात्मक पक्ष पनि त छ होला नि त होइन?
अब सकारात्मक, अब हामी त्यहाँ गयौँ, हामीले समय दियौँ, हामीले समय दिइसकेपछि होइन हाम्रो पनि केही रचनाहरू सुनाउन मिले, अब किताबको विमोचन छ भने शुभकामना दिन मिल्यो भने चाहिँ ठिकै हो।
उहुँ,
अब हामीले त्यहाँ समय दिएर आफ्नो अब केही अरू कामहरू छोडेर गएर त्यहाँ अब एकचोटि भेटघाटै छैन भने, बोलाउने मान्छेले निमन्त्रणा दिएर भेटघाटै छैन भने त चित्त त दुख्छ नि।
उहुँ, उहुँ,
त्यही भएर चाहिँ आजभोलि चाहिँ म खासै त्यति प्रोग्रामहरूतिर चाहिँ जान्न।
उहुँ। अब हजुरले आफै एक साहित्य संस्थाको अध्यक्ष हुनुहुन्छ होइन? भोलि पर्सि हजुरले साहित्यिक प्रोग्राम गर्नुभयो भने कसरी गर्ने सोच्नु भएको छ? जुन अहिलेको हजुरले भन्नुभयो यस्तो यस्तो छ भनेर होइन, हजुरको आफ्नै कुनै सोच त होला।
हाम्रो चाहिँ अब लगत्तै यसपालि दसैँमा घर गइयो भने चाहिँ जानुपर्छ, जसरी पनि भन्ने हो, अब समय के कस्तो हुन्छ भन्न सकिन्न।
उहुँ, उहुँ, उहुँ,
गयो भने चाहिँ पुर्चौडीमा एउटा प्रोग्राम चाहिँ राखिन्छ।
उहुँ,
अनि हाम्रो चाहिँ अहिले समितिभित्र जति पुर्चौडी साहित्य संस्थानमा छौँ, समितिभित्र सदस्यहरू कोषहरू उठाइराख्नु भएको छ, उहाँहरूको सबैको चाहिँ कार्यक्रममा चाहिँ नामहरू चाहिँ आउँछ विदेश विदेशमा, घरमा हुनुहुन्छ भने ठिक छ, यदि उहाँहरू विदेशमा हुन्छ भने कोही फ्यामिलीबाट पनि आउन चाहनुहुन्छ भने हामी गर्छौँ।
उहुँ, उहुँ, उहुँ,
हामीले सकेसम्म इन्भिटेसन दियौँ भने चाहिँ म आफैले स्वयं त्यहाँ उपस्थित नहुन सक्यो भने अर्को मान्छेलाई हामीले यति यति उहाँहरूलाई चाहिँ इन्भिटेसन गरेका छौँ, उहाँलाई चाहिँ स्वागत होस्, उहाँहरूसँग कुरा होस्, उहाँको कुरा बुझोस्, सकेसम्म चाहिँ म आफैले बुझ्छु।
उहुँ, उहुँ,
कार्यक्रम हुनुभन्दा अगाडि पुग्नु भने अगाडि कुरा गर्ने, अब कार्यक्रम चलिरहेको बेलामा चाहिँ कार्य गर्न सकिन्न, कार्यक्रम सकिएपछि त भेट्न सकिन्छ नि।
उहुँ,
यस्तो यस्तो छ हाम्रो एजेन्डाहरू, तपाईँ आइदिनु भयो, यसो यसो गरौँ, हामी पनि आफ्नो लागि गरिराखेका होइन, पुर्चौडीको लागि साहित्यको लागि गरिरहेका छौँ भनेपछि त्यो कुराहरू सेयर भयो भने साहित्यमा पनि केही टेवा मिल्छ, अनि उहाँहरूलाई पनि खुसी मिल्ने भयो, ए फलानुको कार्यक्रममा जान्थ्यौँ, उभिएर हेऱ्यौँ, केही भेटघाटै भएन, तर उहाँहरूको पुर्चौडी साहित्य संस्थानको कार्यक्रममा गयौँ तर कुराकानी भयो, भेटघाट भयो, भेटघाट हुनु ठुलो हो, त्यो चाहिँ हो, त्यो छ हाम्रो चाहिँ मुख्य हो।
उहुँ, उहुँ। रमाइलो मानेर फर्कोस् भन्ने सोच। उहुँ। यो साहित्य विधामा जुन छ नि, मैले पनि देखिरहेको भनौँ न, यो सरकारी तवरबाट त्यति सहयोग छैन होइन, छैन जस्तो लाग्छ मलाई चाहिँ। हजुरको अनुभव कस्तो छ?
छैन सरकारी तौरबाट यतै राजधानीतिर छैन खासै भन्ने भनेपछि, भर्खर अहिले संस्थाहरू खुलिरहेछन्, केही प्रतिष्ठानहरू छन्, उहाँहरूले चाहिँ गरिराख्नु भएको छ, पहल चालिराखेका छौँ भन्नुहुन्छ, सुनिराखेको कुरा हो।
उहुँ, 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 उहुँ।
तर गाउँघरमा चाहिँ त्यही हो, गाउँघरको अवस्था र यहीँको अवस्थामा चाहिँ सरकारी निकायबाट सहयोग छैन भने गाउँघरमा त हुने कुरै भएन,
त्यो सरकारी निकायलाई केही भन्न चाहनुहुन्छ? किनभने सहरमा पनि छैन, छैन चाहिँ हो होइन?
छैन।
उहुँ,
अब सरकारी निकायहरूलाई चाहिँ भन्न त खोज्यो हो हामीले, यता चाहिँ त्यति खासै हाम्रो लिङ्क छैन सरकारी निकायसम्म हाम्रो आवाज पुग्ने खालको, तर हाम्रो पुर्चौडी चाहिँ हामी जनता भएको कारणले हामीले भन्न सक्छौँ।
उहुँ,
अनि त्यो एजेन्डाहरू चाहिँ राखेका छौँ। भोलिको दिनमा केही कार्यक्रमको लागि एउटा हलै भए पनि भोलिको दिनमा हामी गइसकेपछि आदि हाम्रो
अब हजुरले अघि भन्नुभयो नि त, हजुरको हुरी मुक्तक सङ्ग्रह निकाल्दाखेरि चाहिँ मेयरले चाहिँ त्यति सहयोग गरिदिनु भएन होइन।
हो, मलाई केही आउँदैन बाबु भन्नुभयो हो।
यस्तो अवस्थामा हजुरले अब कसरी नगरपालिकाबाट भनौँ न स्थानीय सरकारबाट होइन कसरी चाहिँ सहयोग पाउँछु जस्तो चाहिँ कसरी लागिरहेछ भन्नु, कुनै योजना बनाउनु भएको छ मैले चाहिँ यसरी कुरा गर्छु अथवा यो प्रपोजल राख्छु भन्ने त्यस्तो केही?
अब के छ भने हामी अहिले चाहिँ सामाजिक सञ्जालबाटै कुरा भएको थियो। त्यो अब सामाजिक सञ्जालबाट कुरा गर्नु र अब व्यक्तिगत भेटेर कुरा गर्नुमा फरक हुन्छ। हामीले सकेसम्म चाहिँ सहयोग माग्ने कोसिस गर्नेछौँ, किनकि जनता बिना नेताको पनि कुनै काम छैन।
हो, हो।
भोलिको दिनमा ठिक छ अहिले सहयोग गर्नु भएन, म एक मान्छेलाई सहयोग गर्नु भएन, तर पुर्चौडी साहित्य संस्थान भनिसकेपछि उहाँ लाजले पनि केही गर्नुहुन्छ कि भन्ने छ। हामी आफू व्यक्तिगतको लागि ठिक छ गर्नु भएन केही छैन, त्यस्तो रिस राग त छैन, तर गर्नु एउटा शुभकामना चाहिँ दिनु पर्थ्यो भन्ने हो। अब त्यो हामी पुर्चौडी पुरा सिङ्गो पुर्चौडीको लागि गरिरहेको छौँ भनेपछि केही सहयोग मिल्ला भन्ने हो, तर मिलेन भने पनि हामी जुन कोष सङ्कलन गरिरहेछौँ विदेशमा भएका साथीहरूबाट केही थप सहयोग मागेर साहित्यमा रुचि राख्ने हामी आफै पनि गर्न सक्छौँ भन्ने हो। पुग्यो त सहयोग गर्नुभयो त ठिकै हो, यदि गर्नु भएन भने हामी आफै पनि गर्छौँ भन्ने अब चाहिँ
राम्रो, एकदम राम्रो। यो इनर्जेटिक होइन, यो इनर्जी चाहिँ रहिरहोस् भन्न चाहेँ मैले चाहिँ होइन। अब एउटा मुक्तक सुनाउनु त फेरि, कुन चाहिँ सुनाउनुहुन्छ?
हुन्छ। एउटा चाहिँ आजभोलि हाम्रो हुन त सहरमा पनि यस्तै छ, अब दाइभाइहरू सानो छँदा कसरी मिल्छन्, पछि विवाह भइसकेपछि त्यस्तै झैझगडा, अन्तिममा भागभन्डाहरू गर्दाखेरि पनि एउटा चम्चाको लागि, एउटा सानो खेतको लागि झगडा हुन्छ।
हो, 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 झगडाहरू छ गाउँमा भन्दा सहरतिर बेसी त्यो चाहिँ छ।
त्यो विषयमा चाहिँ गाउँमा पनि आजभोलि त्यही छ। त्यो अवस्थालाई चाहिँ मैले धेरै ठाउँमा देखेका थिएँ, तर हामी दाजुभाइहरू चाहिँ त्यस्तो ऊ त भएको छैन, हामी अलग पनि भएको छ, 4जना छौँ, म कान्छो हो, तर वल्लो पल्लो घरमा देखेका छौँ छुट्टिने।
कतिजना हजुर, कतिजना दाजुभाइ? हो,
अनि सँगैको जो गाउँघरमा सानो घर हुन्छ, बार हुन्छ, त्यही आफू पनि उता तराईतिर जाने भनेपछि त्यही कोठा पनि अरू पल्लो गाउँलाई दिएर जाने त ठिक छ।
हो।
यदि हाम्रो त्यो म के भन्न चाहन्छु भने पल्लो गाउँमा दिनुभन्दा त आफ्नै दाइ भाइ त्यही घरमा बस्नुहुन्छ, उहाँलाई सहयोग हुन्छ, दिए राम्रो हुन्छ।
हो, सँगैकोलाई दियो, छिमेकीलाई दिएको भए हुन्थ्यो।
त्यो बारेमा लेखेको छु मैले।
हस्, हस्, हस्।
न भलाइ सोध्छन् न वैचारिक शुद्धमा हुन्छन्, न भलाइ सोध्छन् न वैचारिक शुद्धमा हुन्छन्, बरु दुई बित्तो जमिनको लागि युद्धमा हुन्छन्। यत्रो मरिहत्ते केलाई हो दुई दिनको जिन्दगीमा, आफ्नै दाजुभाइ एकअर्काको विरुद्धमा हुन्छन्। धन्यवाद।
राम्रो, धेरै राम्रो। यो आजकल चाहिँ अलिकति नैतिकताको अभाव पनि हो कि यो अन्डरस्ट्यान्डिङ नहुनुमा नि?
खासमा हामीले नैतिकताको अभाव त अहिले चाहिँ भन्न खासै नमिल्ला, किनकि हामीले कक्षा 5-6 देखि नै नैतिक एउटा छुट्टै किताब नैतिक शिक्षा पढिरहेको हो। तर जुन हामीले सानो छँदा माया प्रेम हुन्छ दाजुभाइहरूमा, खेल्दाखेरि कुनै फलहरू अब गाउँघरमा फलहरू टिप्दाखेरि यदि कसैलाई दिइहाल्यो भने पनि दाइले लिएर भाइलाई दिने, भाइले दाइलाई, जसरी आमाले छोराछोरीलाई दिनुहुन्छ त्यो अवस्था हुन्छ। त्यही अवस्थालाई भोलिको दिनसम्म गर्न सक्यो भने त केही परिवर्तन आउँथ्यो। तर जति पनि छन् सबै छुट्टिएर त्यसरी रिसाएरै छुट्टिने अनि बोलचालै नहुने अवस्था छ। त्यो अवस्थालाई सुधार गर्न चाहिँ केही जुन समस्या छ त्यसलाई अब हामी अरूको त कुरा नगरौँ। अब हामी जुन खासमा बिहे भइसकेपछि समस्या आउँछ त्यो चाहिँ घरमा
मैले यही कुरा निकाल्न आएको थिएँ होइन।
खासमा
खासमा बिहे भएपछि समस्या आउँछ, तर जुन बिहे गरेर आउनु भएको हुन्छ महिला होइन, उहाँलाई पुरै दोष दिन्छ नि त, यो चाहिँ कतिको ठिक हो?
हो दोष दिइन्छ होइन, अब बिना कारण त दोष दिन मिल्दैन, तर धेरै हामीले देखिरहेको अवस्था हो। बिहेभन्दा अगाडि कस्तो सम्बन्ध हुन्छ र बिहेपछिको हाम्रो श्रीमती होस् दाइ भाइको कसैको पनि कस्तो हुन्छ। तर मैले चाहिँ महिलालाई त्यो हेप्ने खालको त होइन, म सपोर्ट गर्ने खालको हो।
होइन, मैले चाहिँ के भन्नु, एकजनाको मात्रै दोष नहोला भनेको।
एकजनालाई मात्र होइन, जो दुईजनाकै दोष हुन्छ त्यहाँ। हामीले चाहिँ कसरी त्यो अवस्थालाई कसरी सुधार गर्न सक्छौँ भनेपछि हामी अब जुन आउनुहुन्छ महिला, उहाँ चाहिँ अरूको बाउको छोरी हुन्, छुट्टै बाउका बाबुआमाका छोराछोरी हुन्, छुट्टै रहन्छन्, छुट्टै गाउँ ठाउँ।
हो, हो।
तर हामी चाहिँ एउटै रगतको दाइ भाइहरूले चाहिँ हाम्रो श्रीमतीहरू जुनसुकै पनि, हाम्रो मात्र हाम्रो श्रीमतीहरू या गाउँको कुनै महिला दिदीबहिनीहरूको कुरा मात्रै नसुनेर एकचोटि दाइभाइहरू पनि राम्रोसँग बसेर सल्लाह गर्न सक्यो भने, आफ्नै म्यामहरूलाई पनि सम्झाउन सक्यौँ भने उहाँहरूले कुरा बुझ्नुहुन्छ, सम्झायो भने चाहिँ सक्छ।
हो।
तर होइन श्रीमतीले चाहिँ यस्तो भने फल्ना तिम्रो भाइ या दाइको बुढी चाहिँ खराब छ यस्तो अवस्था भन्यो भने त झन् आगोमा घिउ थप्ने कुरा हो।
होइन, अब अर्कै परिवेशबाट अर्कै माहौलबाट आउनु भएको हुन्छ एउटी महिला होइन, बिहे गरेर आफ्नो घर परिवार सबै, उहाँलाई पनि त गाह्रो हुन्छ होइन, एडजस्ट हुन गाह्रो हुन्छ नि त।
हो, गाह्रो हुन्छ एकदमै।
उहाँलाई चाहिँ एडजस्ट हुनलाई चाहिँ टाइम नदिएर पनि त्यस्तो हुने हो कि? किनभने हाम्रो एक्सपेक्टेसन चाहिँ कस्तो हुन्छ, मैले पनि देखेको अथवा भोगेकै भनौँ होइन, एक्सपेक्टेसन चाहिँ कस्तो हुँदो रहेछ भने बिहे गरेर गइसकेपछि अब यता पुरुषको घरतिर चाहिँ अब आज बिहे गरेर आई होइन, अब भोलिदेखि नै ल घरको सबै काम गरोस्, सबै मिलाएर गरोस् भने त्यो त अब पोसिबल नहोला है अलि, त्यो हिसाबले पनि होला झगडा हुने त।
टाइम पोसिबल छैन, त्यो त पोसिबल हुने कुरै भएन। हामीले पनि बुझ्नुपर्छ, हामी मानव भइसकेपछि त्यति चाहिँ चेतना हुनुपर्छ।
हो हो हो।
तर अब त्यतिखेरै अब त्यही अवस्थामा त के थाहा, हामी अर्काको घरमा गइसकेपछि के थाहा हुन्छ त। अब गयौँ भान्सामा त ल पुगाइदिए, हामीले पुगाइदियौँ, तर चामलहरू कहाँ राखिया छ, दालहरू कहाँ राखिया छ, के गर्नुपर्छ।
हो हो।
अब गाउँघरमा त भैँसीहरू गाईहरू पाल्ने गर्छ होइन।
हो हो हो।
अब भैँसीहरू कुनै अब बिना घाँस दुध नदिने पनि हुन्छन्, कसरी दिने, कहाँ काट्ने, के काट्ने, त्यो कुराहरू थाहा हुन्न।
हो।
त्यो अवस्थामा त्यही अवस्थामा चाहिँ के भन्नुहुन्छ, त्यो चाहिँ समय चाहिँ दिनुपर्छ। समय दिएर पछि बुझ्नुहुन्छ, आजभोलि नबुझ्ने छैनन्, सबै शिक्षित छन्, +2 नगरेको कोही छैनन् आजभोलि कम्तीमा, त्यो नत्र ब्याचलरै छन् धेरैजसो।
हो हो।
केही नगऱ्यो भने गाउँमा +2 चाहिँ सबैले गरिराख्नु भएको छ, त्यो अवस्था छ। हामीले चाहिँ त्यो चाहिँ समय दिनुपर्छ। अनि पछि पनि केही समस्या आइहाल्यो भने चाहिँ हामी दाइ भाइहरू जुन पनि छ उहाँहरूले बसेर होइन आफ्नो मान्छेलाई सम्झाएर होइन यसो यसरी जानुपर्छ है फ्यामिली भइसकेपछि। अब एउटा सिङ्गल मान्छेले कमाउनु र चार चारजना पाँच पाँचजना दाइभाइहरू मिलेर कमाउनुमा धेरै फरक छ नि, बचत पनि धेरै हुने
हो, धेरै फरक छ। हो। दाजुभाइमा मात्रै नभनौँ, मैले देखेको त अब घरको आमा जुन मेन होइन, उहाँको व्यवहार पनि अलिकति चेन्ज मैले जुन देखेको, म हजुर पनि विवाहित हुनुहुन्छ होइन, मैले भनिहालेँ यो कुरा चाहिँ, जुन अब आमाले एकदम मायाले हुर्काएको हुन्छ छोरोलाई होइन, छोरो हुँदासम्ममा आमालाई त्यति सहयोग गरेको मैले देख्दिनँ, थोरै मान्छेले गर्नुहुन्छ होइन, प्रायः धेरै चाहिँ गर्नुहुन्न, किन आमाले पनि गराउनुहुन्न होइन, ए म छँदैछु नि तँलाई किन गर्नु, तैँले नगर, सबै म गरिहाल्छु भन्नुहुन्छ, त्यो मायाले भन्नुहुन्छ होइन, छोराले पनि गर्नुहुन्न।
भन्नुहुन्छ।
बिहेपछि चाहिँ मैले देखेको भन्दैछु होइन, बिहेपछि चाहिँ कस्तो भने आफ्नो श्रीमतीलाई गाह्रो भयो, म अलिकति यो हेल्प गरिदिउँ न भनेर गर्नुहुने रहेछ होइन, त्यो गरेपछि अनि आमालाई चाहिँ रिस उठ्दो रहेछ क्या होइन। हजुरको घरमा चाहिँ यस्तो हुन्छ कि हुँदैन यस्तो सिचुएसन चाहिँ?
त्यस्तो त मेरो घरमा चाहिँ छैन, त्यो पनि हुन्छ।
त्यो एउटा झगडाको कारण चाहिँ त्यो पनि होला कि भन्छु।
अब धेरै हाम्रो नामै त नलिउँ, अब मेरो पनि त्यही दिदीहरूको त्यही समस्या थियो, छ धेरै दिदीहरू अरूहरूको आमाहरूको। तर म चाहिँ पहिलेदेखि काम त गर्थेँ होइन, कक्षा 8 या 7देखि हलो जोत्न थालेँ हो, अनि खेतबारीमा सबै कामहरू गर्थेँ। त्यसपछि मैले बिहे गरेपछि त्यो अनुभव लिन पनि पाइनँ, किनकि म 1-2 महिना घरमा बसेँ, त्यसपछि म यता आइहालेँ। पछि मिसेस चाहिँ पछि आएको, 5-6 महिना यता 5-6 महिनापछि आएको हो। अनि त्यो भयो, त्यो अवस्था चाहिँ थिएन, मिलेर काम गर्नुपर्छ भन्ने हो आमाको, त्यस्तो चाहिँ छैन।
जुन अहिले यस्तो अहिलेको युवाहरूलाई होइन केही भन्न चाहनुहुन्छ यसको बारेमा चाहिँ, किनभने त्यो आमाको माया हो त्यो होइन, छोरालाई काम नगराउनु, तर छोराले पनि बिहेपछि चाहिँ आमाले कन्भिन्स गर्नुपर्ने हो कि अथवा दुवैलाई सँगै राखेर कन्भिन्स गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ होला?
खासमा त्यो अवस्था चाहिँ नआउनु नै ठिक हो, तर यदि आइहाल्यो भने चाहिँ म चाहिँ आमाको छोरा हो, जुन चेलीमा छोरी मान्छे छ ऊ पनि त कसैको छोरी हो।
हो हो
जुन अब त्यो भन्छ फरक त एकदमै फरक छ, माइती घरमा र कर्म घरमा चाहिँ एकदमै फरक हुन्छ।
हो हो
छोरीहरूलाई पनि माइती घरमा हाम्रो दिदीबहिनीहरूलाई ठिक छ नि त, सखीको घर त्यस्तो गर्न, तर कुनै कुनै समाजमा चाहिँ छ त्यो छोरीलाई चाहिँ केही नभन्ने, तिमी स्कुलै जाऊ, पढ, भित्रै बस, बुहारीलाई चाहिँ एकदमै पेलान हानिदिने।
हो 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 हो
ऊ कुनै बेला बिरामी भएको छ भने किन सुतेको, झगडै गरिदिने, हानिदिने पनि छ।
हो
त्यो।
त्यो अवस्थामा चाहिँ हामीले चाहिँ सम्झाउन सक्नुपर्छ। ऊ पनि अर्काको छोरी हो, म जसरी छोरा छ, भोलि हाम्रो छोरी आमालाई पनि, कसैको आमा जुनसुकै आमालाई पनि, हाम्रो बहिनीहरू पनि छन्, दिदीहरू पनि छन्, भोलि अर्काको घरमा जान्छन्, हाम्रो दिदी बहिनीहरू छोरीहरूलाई चाहिँ त्यस्तो गऱ्यो भने आमा तपाईँको मनमा के बित्ला, के होला भनेर त्यसरी चाहिँ कन्भिन्स गर्न सक्यो भने चाहिँ त्यो अवस्था पनि आउन सक्दैन भन्ने।
हो। हो, निकै राम्रो विचार। अब फेरि एउटा मुक्तक सुनाउँ न, आमा सम्बन्धी छ भने सुनाउनुहोस्।
हुन्छ, आमा सम्बन्धी छ। मैले राम्रै बाटो समाउला चिन्ता किन गर्नुहुन्छ, मैले राम्रै बाटो समाउला चिन्ता किन गर्नुहुन्छ, आज नभए भोलि रमाउला चिन्ता किन गर्नुहुन्छ, सङ्घर्ष गरिरहेछु एक दिन सफल कसो नहोला र आमा, धन कमाउला नाम कमाउला चिन्ता किन गर्नुहुन्छ।
अति मिठो, अति मिठो। अब मुक्तक हजुरले लेखिसक्नुभयो, हुरी सङ्ग्रह निकालिसक्नुभयो होइन, परिवारमा सपोर्ट छैन भन्नुभएको छ, तैपनि साहित्यमा हिँडिरहनु भएको छ, अध्यक्ष हुनुभएको छ होइन। साहित्यको यो मुक्तक चाहिँ घरमा सुनाउने प्रयास गर्नुभएको भएन आमालाई अथवा दाईहरूलाई?
घरमै चाहिँ सुनाएको छैन मैले, छैन, त्यस्तो माहौल पनि बनेको छैन।
अहिलेसम्म सुनाउनु भएको छैन?
दाइहरू विदेशमा हुनुहुन्थ्यो, उहाँहरू घर भएको बेला म यता हुन्छ, अब म घर, अब त भाउजू छोराछोरीहरू दाइको हुनुहुन्छ।
त्यही साहित्यको बारेमा अलिकति उहाँहरूलाई बुझाउनु भयो भने हजुरले मुक्त एकदम राम्रो लेख्नुहुन्छ होइन, मुक्तक सुनाउनु भयो भने कन्भिन्स हुन्छ कि भन्ने जस्तो लाग्दैन?
कन्भिन्स चाहिँ हुनुहुन्छ, भइसक्नु पनि भएको छ, तर हजुरले अघि नै भन्नुभएको छ उहाँको पनि ममाथिको चिन्ता हो, र त्यो कुरा छ।
हो हो हो।
प्रभाव चाहिँ कस्तो पर्छ भने मेरो छोरा दाइको छोरा मेरो पनि छोरै हो, भतिज हो नि तर छोरै मान्छु मैले।
हो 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 हो।
ऊ चाहिँ कक्षा 4 मा पढ्छ, मेरो केही मुक्तकहरू उसले कण्ठै गरेको छ, सुनाउँछ अरे उसले। अस्ति किताब घर मैले पठाएको थिएँ, उसले लगेर स्टोरीमा हालेको थियो आफ्नो मम्मीकोबाट। त्यो छ अवस्था। केही न केही प्रभाव त पार्दो रहेछ। अहिले चाहिँ मैले चाहिँ परिवारबाट साथ सहयोग मिलेन, भोलिको दिनमा ठिक छ ऊ आफ्नो पढाइ पनि गरोस्, तर मेरो फ्यामिलीबाट कोही थिएन त्यस्तो साहित्य लेख्ने मान्छे, म मात्रै हो। त्यो हिसाबले पनि सुरुमा चाहिँ गाह्रै हुन्छ। अब चाहिँ मेरो फ्यामिलीमा म छु भनेपछि ठिक छ, आफ्नो पढाइलाई चाहिँ डिस्टर्ब नहुने गरी साहित्यतिर पनि रुचि छ भने उसलाई चाहिँ गर्न दिनुपर्छ भन्ने मान्यता मेरो।
हजुरलाई चाहिँ कसरी रुचि भयो त साहित्यमा? परिवारमा कोही छैन भन्नुभयो होइन,
परिवारमा चाहिँ कोही हुनुहुन्थेन।
त्यो रेडियो नेपालको प्रोग्राम सुनेरै रुचि भयो हो अथवा कस्तो?
त्यो हाम्रो स्वर्गीय दाई फेरि पनि नामले महावीर विश्वकर्मा दाईको कार्यक्रम सुन्थेँ। अनि कार्यक्रम वार्षिक उत्सवहरू हुँदा म सानै हुँदा त म बोल्ने थिइनँ, 6-7 कक्षाबाट हाजिरी जवाब वक्तृत्व कला त्यो सुनाउने गर्थेँ, बोल्ने गर्थेँ। अनि अग्रज दाईहरूले चाहिँ म चाहिँ 6-7 मा पढ्दाखेरि 10मा पढ्ने विदाई कार्यक्रमहरूमा त्यस्तो सुनाउने गर्नुहुन्थ्यो। अनि त्यो हुँदो त्यो हिसाबले पनि प्रभावित भएँ। अनि के हुन्छ भने चाहिँ त्यो हिसाबले प्रभावित भएँ। अनि बिचमा चाहिँ के भन्छ, मायामा धोका पायो अनि गजलकार भयो भन्छ नि, त्यसले पनि प्रभाव पार्दो रहेछ।
हो, प्राय प्राय चाहिँ भन्ने हो हो।
झुट किन बोल्नु होइन, धोका पाएँ, पहिलो प्रेमबाट धोका पाइसकेपछि अब साथीहरू मर्ने उ गर्ने गर्नुहुन्छ।
धोका पाउनुभयो?
मैले चाहिँ बरु धोका चाहिँ पाउनु, धोका चाहिँ पाएँ, अब चाहिँ त्योबाट केही शिक्षा सिकेर त्यो दुःख पीडाहरूलाई चाहिँ त्यो सम्बन्ध के थियो, कसरी टुट्यो भन्ने सम्बन्धहरूलाई चाहिँ मैले साहित्य मार्फत चाहिँ लेख्न सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने म लेख्दै गएपछि पहिले चाहिँ प्रेमिल प्रेमिल लेख्थेँ। अब किताब निकाल्दाखेरि चाहिँ अब एउटा हुन्छ नि, ए त्यसको किताबमा जम्मा प्रेमिल मुक्तकहरू मात्रै छ, समसामयिक छैन भन्ने कुरा हुन्छ।
सबै कुरो सबै विषय अटाउनु पर्यो होइन?
हो, त्यो भन्छन् भनेर चाहिँ मैले सबै बारेमा लेखेको छु किताबमा, सबै समावेश छ।
हो हो।
पहिले चाहिँ प्रेमिल प्रेमिल लेखिन्थ्यो मुक्तकहरू। त्यो हिसाबले पनि thank you so much भन्न चाहन्छु उहाँलाई, आज उहाँको कारणले म यहाँसम्म पुगेको छु।
अनि यो मुक्तक सङ्ग्रह निकालिसक्नुभयो होइन, अब भविष्यमा फेरि पनि पुस्तक निकाल्ने सोच बनाउनु भएको छ कि छैन?
पुस्तक निकाल्ने सोच चाहिँ छ। एउटा दृष्टिकोणले पुस्तक निकाल्नु ठिकै छ, अर्को दृष्टिकोणले हेर्ने हो भने अहिले सामाजिक सञ्जालको दुनियाँमा खासै किनेर किताब पढ्नेहरू कम छन्।
कमै छ, हो
युट्युबहरू, फेसबुकहरूमा, युट्युबमा त अब भिडियोसहित आवाजसहित सर्जकको लेखकको आवाजसहित उहाँका रचनाहरू सुन्न मिल्छ भने कसले किन्छ, फ्रीमा मिल्छ भनेपछि।
हो।
अनि सामाजिक सञ्जाल पनि त्यही कुरा हो।
किनेर पढ्नेको सङ्ख्या एकदमै कम छ, तर केही हामीले चाहिँ सुधार गर्न सक्यौँ भने चाहिँ राम्रो हुन्छ। तर किताब चाहिँ एकचोटि अर्को किताब चाहिँ निकाल्छु मैले भविष्यमा चाहिँ।
कसरी सुधार चाहिँ कसरी गर्न सकिएला त?
अब सुरुमा चाहिँ मैले एउटा घटना भन्छु। एउटा सर भन्नुहुन्थ्यो उहाँले, पछि दाइ भन्नुहुन्थ्यो, अहिले भाइ भन्थ्यो। गएँ, बोलाउनु भयो, किताब चाहियो, कार्यक्रम पनि छ आउनु भने कार्यक्रममा पनि गएँ। त्यही सायद हाम्रो निर्जला दिदीको निर्जला विमोचनमा गएको थिएँ। त्यहाँ आयो भाइ, किताब लगाएको थिएँ झोलामा मैले, अनि अब दिएँ। लेनदेनको कुरा भयो भने मैले पनि गरेन, उहाँले पनि गर्नु भएन। ठिक छ नि त, साहित्यमा रुचि राख्ने मान्छे पढोस् भाइले भनेर दिएँ। पछि एक महिनापछि कस्तो लाग्यो त भाइ, पढ्नुभयो त भनेर सोद्धाखेरि त्यो किताब त मेरो साथीले लग्यो, मलाई 200 रुपियाँ दियो, मेरो साथीले लग्यो, मैले पढ्नै पाएको छैन, मैले त अर्को किताब लिने विचार गरेँ हजुरसँग भने।
ल।
यस्तो रिस उठ्यो मलाई, पढोस् भनेर दिएको हो, माया ल ठिक छ दिएँ, उसले चाहिँ बिक्री गरिदिएछ 200मा, मेरो 300को किताब 200मा बेचिदिएछ।
बेचिदियो।
त्यसपछि चाहिँ मैले त्यो दिनदेखि चाहिँ अब चाहिँ जोसुकै आओस् फ्रीमा चाहिँ मैले किताब चाहिँ नदिने, बरु थन म चाहिँ कोठामै राख्छु, पछिसम्म बिक्री होस्।
कति प्रति निकाल्नु भएको थियो?
मैले चाहिँ 500 प्रति निकालेँ पहिले, अब 20-22वटा किताबहरू मात्रै छ बाँकी, त्यो छ। त्यो हिसाबले अब हामीले चाहिँ पढ्ने माहौल बनाउनु त त्यही फ्रीमा चाहिँ हामीले उपहारको रूपमा चाहिँ नदिएकै राम्रो, लिन पनि नदिने दिन पनि नदिने मेरो विचारमा। त्यो एकदमै दुःख लाग्यो, रिस पनि उठ्यो, पछि केही भनिनँ, सरी यस्तो उस्तो भनेर।
हो। हजुरको आफ्नै युट्युब च्यानल पनि छ के अरे होइन?
छ।
के कुन उद्देश्यले खोल्नु भएछ युट्युब च्यानल चाहिँ?
पहिले खोलेको थिएँ मैले युट्युब च्यानल चाहिँ, त्यस्तै भ्लगहरू हाल्छु भनेर खोलेको थिएँ, तर त्यहाँबाट खासै भएन। 2200 कति समथिङ सब्सक्राइबर छ। अनि पछि चाहिँ भर्खर अब धेरै यताहरू देखेँ, कुराकानी गर्ने, इन्टरभ्यू लिने, पोस्टकार्डहरू गर्ने, अनि त्यो अवस्था थियो। अनि त्यसको लागि पनि खासै अब स्टुडियोको व्यवस्था भएन। अब रुममा बस्ने मान्छे एक दुईजना आयो भने घरबेटीले झगडा गरिहाल्छ, कराइहाल्छ, त्यो पनि गाह्रै भयो।
हो, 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 हो।
अब बाहिर मैले प्रयास गरेँ, बाहिर बसेर पनि गरेँ, बाहिर डिस्टर्ब साउन्डहरू आउने कतै पार्कहरूमा उता गर्दाखेरि मैले लगभग 4-5वटा इन्टरभ्यू पनि लिएँ, साहित्यिक संस्थाहरूसँग कुरा गर्ने गरेको थिएँ।
ए, अँ।
अब चाहिँ भोलिको दिनमा केही कमाइ भयो भने चाहिँ आफ्नै स्टुडियो खोलेर इन्टरभ्यू लिने, अब साहित्यिक, सांस्कृतिक, राजनीतिक बहसहरू पनि गर्ने सोचाइ हो। अहिले चाहिँ स्थगित गरेँ। अब मोबाइल पनि यो सानो मोबाइल छ, स्टोरेज अलिकति भिडियो 10-15 मिनट रेकर्ड गर्दाखेरि स्टोरेज हुन्छ, ह्याङ हुन्छ, समस्या भयो। बिचमा अस्ति छोडिदिएँ मैले लगभग 2-3 हप्ता भयो, नत्र हप्ता या महिनामा 1-2 कार्यक्रमहरू लिन्थेँ।
राजनीतिको कुरा उठिहाल्यो होइन, अलिकति राजनीतिको कतिको इन्ट्रेस्ट छ हजुरलाई राजनीतिमा?
राजनीतिमा चाहिँ इन्ट्रेस्ट चाहिँ छ, तर यो पालिको स्थानीय चुनावमा जाँदाखेरि चाहिँ मन खिन्न भयो क्या, मान्छेहरूको माहौल बुझ्दाखेरि
84मा उठ्ने भन्नुभएको छ अनि यसरी मन खिन्न पारेर हुन्छ त?
भयो। तर अब आशा के छ भनेपछि हामी जस्ता युवा साथीहरूले चाहिँ साथ दियो भने पक्कै हुन्छ। हामी जस्तो युवाहरूलाई जितायो भने चाहिँ भोलिको दिनमा विकास हुन्छ। जसरी अहिले बालेन हर्क हाम्रो धनगढी गोपी हमाल सरले गरिराख्नु भएको छ। मेरो प्लान चाहिँ के छ भनेपछि विकास कसरी हुन्छ भन्ने कुरा चाहिँ हर्क सम्पाङलाई ल्याउन चाहन्छु म। कुनै पनि पार्टीमा लागेर चुनावमा जित्यो भने चाहिँ हाम्रो विकास पक्कै हुँदैन। हामी नेपाल पछि पर्नुको कारण त्यही हो, देखिसक्यौँ।
यो त प्रुभै भइसक्यो नि होइन, यो त प्रुभै भइसक्यो। हो, हो, हो।
किनकि हामीले पार्टीगत हिसाबले ठिक छ, पार्टी पहुँचहरू पैसा पेल्छ, जितिएला भोलि त्यो, अनि त्यो जितिसकेपछि के हुन्छ भने चाहिँ भोलि हामीभन्दा जुन माथि छ, जसले हामीलाई जितायो नेता भनाउँदाहरूले, तिनीहरूले चाहिँ प्रेसर आउँछ कि भोलिको दिनमा हामीले सहीलाई सही गलतलाई गलत पनि भन्न मिल्दैन। फेरि हामी त्यहाँ आजभोलिको अवस्था के छ भनेपछि हाम्रो पुर्चौडीतिरको देशकै त्यही छ। पुर्चौडी हाम्रो प्रमुख हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ, तर उनीहरूलाई चाहिँ अरूले चलाइराख्नु भएको छ कि माथिबाट पार्टीको दबाब, हामीले केही सत्य कुरा ल्याउनु खोज्यौँ भने त्यो ल्याउनै नमिल्ने। भोलिको दिनमा पनि हामी पार्टीबाट हिँड्यौँ भने चाहिँ त्यही हुने हो। हामीले केही बाहिर निकाल्दाखेरि चाहिँ माथिबाट टर्चर आउँछ, यस्तो उस्तो धम्कीहरू, पार्टीबाटै हटाइदिन्छु यस्तो उस्तो भन्ने कुरा हुन्छ। तर मेरो सोच चाहिँ के छ, स्वतन्त्र, कुनै पनि पार्टीमा नलागे स्वतन्त्र छ भने, किनकि हामीले बालेनलाई देखिरहेका छौँ, राम्रो काममा आफ्नो मर्जीले गरे पनि राम्रो काम चाहिँ गर्नुपर्छ,
हो, हो। स्वतन्त्र उठ्नलाई पनि एकदम निडर हुनु पर्यो होइन?
हुनु पर्यो।
निडर त हुनु पर्यो, हुनुपर्छ, छु पनि भन्न चाहन्छु, त्यस्तो डराउने खालको छैन। यसपालि पनि घटना घटेको थियो, निर्वाचनको कुरा निकालिहालौँ। अब मेरै साथी थियो, भेटेँ चुनावको अगाडि, के छ साथी कहाँ हो, अनि भोटर कार्ड सार्ड छ कि छैन भन्ने कुरा गरेँ। छैन साथी, मेरो त अन्त हो, त्यही पनि उता मामा घरमा बस्थ्यो साथी, मामा घर उतै बस्यो। अनि पछि गएर उही मान्छे कोरिया भएको मान्छेको त्यही नेता जुन उठ्नु भएको थियो वडा चाहिँ जित्नु भएकै मान्छेको के आफन्तको भोटर कार्ड लगेर मास्क लगाएर भोट हालेर भोट उता छिराइरहेको मान्छे। म त सिधै गएँ, पुलिसहरू थिए, अरूहरू थिए, सबै तर सिधै भयो। किन गयो यसरी, बार हालेको थियो, बार साथ नङ्गाएर गएँ, सिधै समाते, छिराउनु दिएन त्यहाँ। के हो यार साथी, यस्तो यस्तो भनेको थियो, हाम्रो गाउँठाउँको अवस्था यस्तो छ, अब तिमीले यस्तो गर्यौ भने चाहिँ के हुन्छ? निर्वाचन त्यसपछि 3 घन्टासम्म रोकियो। अधिकृतहरूलाई, निर्वाचन अधिकृत गइरहन्छ आयोगबाट, उहाँहरूलाई पनि कुरा गरेँ। अनि के हो त, तपाईँहरू के कामले यहाँ खटिरहनु भएको छ, यसरी अर्काको भोट अर्काले हालिरहेको छ भनेपछि तपाईँले के राम्रै काम गरिराख्नु भएको छ? कुरा गरेँ मैले। अरू त हुनुहुन्थ्यो, जान्ने सुन्नेहरू थिए, म कुरा गरेँ। अनि म चाहिँ खाना खान गएको थिएँ, अर्को साथी हुनुहुन्थ्यो, यस्तो यस्तै कुरामा टार्नुभयो। अब के गर्ने त, चुनाव आधी भोट खस्या छ, 50% चाहिँ पुगेको थिएन, 50 पुग्यो भने चाहिँ क्लोज गर्न मिल्छ अरे निर्वाचन आयोग त, 50भन्दा कम भयो चाहिँ मिल्दैन रहेछ। अब के गर्ने, 3 घन्टा जति अब त्यस्तै भयो यताउति। अनि अब आउनुभएकाहरूले पनि हामी यो केस चाहिँ दर्ता गरिदिन्छौँ, अब तपाईँहरूले चाहिँ निर्वाचनै चाहिँ भङ्ग नगरिदिनुहोस्, निर्वाचन आयोगमा दर्ता गर्छौँ, यो केसलाई चाहिँ भोलि अगाडि बढाउँला, निर्वाचन चाहिँ हुन दिनुहोस् भन्ने कुरा गर्नुभयो। त्यसपछि अब हामी पनि विद्यार्थी मान्छे, दसैँको बिदामा घर आएको थियौँ, के समथिङ त्यही बिदा थियो। अनि अब निर्वाचन उ गर्दा फेरि प्रचार गर्नुपर्ने, सबै आएकाहरू साथीहरू पनि जाने, त्यो कुरा भएर त्यसपछि हुन दियौँ त्यो। त्यसपछि कराते ब्ल्याक बेल्टहरू भन्छन्, अब मैले त्यस्तो गरेँ। अब त्यहाँ त पुरा गाली के के हुन थाल्यो। अब एक्लै अब पानी खान गइरहेको थिएँ, बोल्दा बोल्दै मुख सुकिसकेको थियो, 4जना आउँछ, यसो हेर्छु 4जना आउँछ उताबाट, मैले थाहा पाइसकेँ अब मलाई फिक्स कुट्छ यिनीहरूले। अब गएँ यसरी हिँड्दै हिँड्दै हेर्दै गएँ हेर्दै गएँ, पसल पुग्नुभन्दा अगाडि गाउँको 4-5 जना दाइहरू थिए, माथि बसिराख्नु भएको थियो। अब पानी खाने कहाँ खानु, अब सिधै गएँ म त त्यही गोलमा गएँ। अब एक्लै के गर्नु, सिधा गएँ दाइहरूसँग यसो यसो भने, ठिक छ त्यसो भए आफ्नो भोट हालिसकेको थिएँ। अनि पानीको लागि अर्कोलाई पसलमा पठाएँ, पानी ल्याइदियो। पछि अब दाइ, मेरो दाइ एउटा दाइ चाहिँ डराउँदैन थियो, अर्को दाइ चाहिँ अब डराइछ कि अब हानी पो हाल्छ कि भाइले यस्तो गर्यो। अब यस्तो भनेपछि ल भाइ अब तिमी चाहिँ घर जानुपर्छ, अब यहाँ बस्नु छैन, डराउनु भयो कि अब एक्लै।
डराउनु भयो।
साथीहरू त थियो, कति एक्लै हुँदा त्यसरी हानिदियो भन्ने भन्ने डर भयो, मलाई पनि डर भयो। अब 4-5 जना त अब 1-2 जना आयो त ठिक हो, 4-5 जना आइरहेको कुरा गरिरहेको, यसले यसो यसो गर्यो, हाम्रो मान्छेलाई समात्यो, सिधा गयो। अनि त्यसपछि 2-4 जना साथीहरू ल्याएँ, 5 बजीतिर म चाहिँ घर हिँडेँ। पछि ऊ साथीलाई पनि रियलाइज भयो होला, रिसायो साथी त। पछि त्यो मुद्दा चाहिँ अगाडि बढाएन मैले पनि, गल्ती गरेँ। अब चाहिँ गल्ती गर्न चाहिँ अगाडि बढ्दैनन् होला जस्तो लाग्छ, नत्र धेरै त्यस्ता भोटहरू हालिएको रहेछ क्या हाम्रो ठाउँमा चाहिँ। विदेश गएकाहरूको चाहिँ भोटर कार्डले नि मास्क लाउने जाने, त्यो पनि हुँदैन होला भन्ने छ। खासमा साथीको गल्ती नै थियो।
के लाग्छ हजुर, अब 84मा उठ्नु भयो भने, उम्मेदवार हुनुभयो भने गाउँबाट सपोर्ट कतिको पाउनुहुन्छ जस्तो लाग्छ? त्यस्तो कुनै योजनाहरू बनाउनु भएको छ गाउँमा गएर अब होइन कुरा गरौँ, कन्भिन्स गरौँ गाउँको? अब गाउँमा सायद युवाहरू त छँदै छैन होइन, अहिले त सबै गाउँको अवस्था त्यस्तो नै भइसक्यो होइन?
अवस्था गाह्रो छ, विदेश छन् युवाहरू, नत्र सहरतिर यतै छन्।
के सोच्नु भएको छ?
अब मेरो चाहिँ अहिले 50-50 नै छ भन्नुपर्छ। सहयोग मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। यदि स्थानीय चुनावकै माहौल भइदियो भने, क्रिएट गराइदियो भने चाहिँ आफ्नै साथीहरू, जुन साथीहरूले सहयोग गर्छौँ भनेर लागिराख्नु भएको छ अहिले, उहाँ साथीहरूले चाहिँ पिठीबाट छुरा हान्यो भने त पक्कै जित्न सकिन्न,
एउटा त त्यो त ट्रस्ट पनि गर्नु परिहाल्यो होइन, रिस्क पनि लिनु परिहाल्यो।
परिहाल्यो, रिस्क लिनु परिहाल्यो।
हो।
म चाहिँ अहिले भनिरहेको छु साथीहरूलाई, म बाहिरको तयारी गरिरहेको छु, युपिएस पास भइहाल्यो भने तपाईँले चाहिँ मलाई भोट दिनुहोस्, म पास भयो भने पैसाको पछि लाग्दैन, 1 करोड कमाइला 2 करोड कमाइला कोरियामा कमाइन्छ, केही छैन त्यो, तर म आफ्नो ठाउँको लागि केही गर्छु। म हिजो पनि भने साथीहरूलाई लेखेर राख्नुहोस्, भोलिको दिनमा केही भ्रष्टाचारहरू केही भयो भने तपाईँहरू मलाई कुट्नुहोस्, भिडियो बनाउनुहोस् अहिलेदेखि। किन हामी केही फरक गर्न खोजिरहेछौँ भनेपछि नत्र के अब 22-23 वर्षको उमेरमा मलाई के रहर थियो र राजनीति त्यो आउनुपर्छ भन्ने।
हो हो।
हाम्रो गाउँठाउँको मान्छेहरू स्कुलमै भ्रष्टाचार भइरहेको हुन्छ, स्कुलको कुरा हेर्ने भने सुनिरहेको छु अब के के व्यवस्थापन समिति के के अध्यक्ष गरेर स्कुलको भवन बनाएर 3 लाख घोटाला देखियो अरे भन्ने छ। अस्ति हाम्रै माननीय जानकी एयरबम सायद सुन्नु भएको छ होला, उहाँकै आयो 2 लाख, यो 1 लाख 2 लाख चाहिँ हाम्रो पुर्चौँ केमा, अनि 1 लाख चाहिँ म सेना बनाइदिन्छु भनेर लिएको पैसा, अडियो रेकर्ड आएको छ।
हो हो, नाम सुनेको छु। हो।
त्यसको लागि पनि हामीले पहल चालेका थियौँ, तर पार्टीले चाहिँ एमालेमा हुनुहुन्छ, प्रेस विज्ञप्ति पनि निकालेको थियो, गलत छ भने हामी केही यो निलम्बन गर्छौँ, नत्र यो भ्रामक उ गर्नेलाई चाहिँ हामी उ गर्छौँ भने केही छैन। 2 महिना भइसक्यो, मैले चाहिँ सिधै मेन्सन पनि गरेर हुन्छु, ट्याग पनि गरेर केही छैन अवस्था त्यस्तो छ। ठुला मान्छेहरू त्यसरी लुकछिप गरेर हुन्छ, क्लियर रेकर्ड आइसकेपछि त अलिक केही त गर्नु पऱ्यो नि। 1 लाख चाहिँ दिइसक्नु भएछ उहाँले, एकचोटि निस्किनु भएछ, फेरि 1 लाख दिन्छु तर नाम चाहिँ निस्किनु पऱ्यो भन्ने चाहिँ अडियो आएको थियो, छ, मैले पनि सेयर गरेको छु त्यहाँ। त्यो अवस्था छ एकदम भ्रष्टाचार नातावाद भन्ने कुरा एकदमै छ,
भ्रष्टाचार नाता त अब अदालत पनि न्यायालय पनि बिकेकै अवस्था भयो होइन।
बिकेकै अवस्था छ अहिले,
यो एकदम यो परिवर्तन गर्नलाई त एकदमै गाह्रो देख्छु म चाहिँ होइन।
गाह्रो छ। तर एकचोटि हामीलाई चाहिँ विश्वास गरेर जितायो भने चाहिँ पऱ्यो विकास चाहिँ सम्भव छ। नेपालमा विकास, नेपाल भनेको यस्तो देश हो, हामीले गर्न सक्यौँ भने सब चिज छ।
हो हो
तर अहिले हामी अस्ति कहाँ सुनेको थियौँ समाचारमा, एकजना व्यक्तिको कति पैसा ऋण छ अरे, हेर्ने हो भने विश्व ब्याङ्कबाट ऋण लिने मात्रै।
हो।
अझ अस्ति हामीले हाम्रो प्रधानमन्त्रीको पोस्ट देखाएको थियो केपी ओली शर्माको, उता के भन्छ फ्लाइओभर बनाउने रे, उता कोटेश्वरमा पनि कति अर्ब जापानले, त्यहाँ त भइसक्यो, त्यो चाहिँ ग्वारको भयो, ओ कोटेश्वरमा पनि बनाउने रे, अनि जापानसँग कति खर्ब हो कि के अर्ब यति चाहिँ लोन लिने भन्ने छ।
सकिसक्यो, उद्घाटन पनि भइसकेको छ ग्वार्कोको। अँ अँ हो।
अब त्यो लोन लिँदै विकास गर्यो के गर्नु, नगरी भइहाल्यो त। विकास गर्दाखेरि पनि के छ भनेपछि म आउने बाटोमा पनि विकास भन्छ। मैले एउटा के भन्छु भने हामी जस्ता पढे लेखेका इन्जिनियरहरूलाई कम्तीमा 10-20 वर्षको कार्य काम चाहिँ धान्ने खालको एस्टिमेट गर्नु होला भन्न चाहन्छु क्या। किनकि अब एक महिना यहाँ हाम्रो पिसिसी हुन्छ कुनै ठाउँमा पनि, यता चाहिँ देखिने यता चाहिँ ठिकै रहेछ, किर्तिपुरको अवस्था हेर्ने हो भने एक महिना चाहिँ पिसिसी हुन्छ, पाइपलाइनहरू निकाल्ने, ढल निकाल्ने, फेरि अर्को महिना कहाँबाट बजेट आउँदो रहेछ उखेल्ने, 2-3 महिना त्यस्तै हिलै छोडिदिने, त्यसपछि बनाउने, फेरि एक महिनापछि उखेल्ने, त्यही बाटो के राम्रै बाटो बिगारिदिने, त्यो हिसाबले चाहिँ।
हो हो।
तर के भन्न चाहन्छु भने चाहिँ जुन इन्जिनियरहरू हुनुहुन्छ
यो चाहिँ के हो, पैसा खाने दाउ हो यो?
दा हो फिक्सै हो, त्यो चाहिँ हो, म ठोकाको साथ भन्न सक्छु। तर अब यहाँ अर्को ठाउँमा आएर बोल्न नि गाह्रै छ, त्यहीँ बसिरहेको छु, त्यहीँ बोल्न एकदमै गाह्रो छ।
हो।
साथ सपोर्ट भए पो ठिक थियो।
हो।
तर म चाहिँ त्यही हो, ठेकेदारहरू जुन बजेटहरू हाल्छन् आधी उता आधी ठेकेदार आधी त्यही इन्जिनियरहरू मिल्ने खाने। हामीले कम्तीमा त 10 वर्षको चाहिँ एस्टिमेट गऱ्यो भने किन उखेल्नु पऱ्यो, 10 वर्षको उखेले भइहाल्यो। एउटा पाइप हाल्नलाई महिना महिनामा उखेल्नु पऱ्यो भने त कति घाटा लाग्यो।
हो।
त्यो हिसाबले गयौँ भने चाहिँ विकास हुने हो। तर त्यही अब खाने पैसा खाने उखेल्ने दुःख मात्रै दिने जनतालाई गऱ्यो भने चाहिँ छैन।
हजुर, यो एकदम राम्रो, हजुरको सोच चाहिँ एकदम राम्रो लाग्यो मलाई होइन। हजुरको यो देशप्रतिको माया होइन सधैँ रहिरहोस्, विदेश जानु भए पनि होइन नहराओस् होइन। अब हजुरले भन्नुभयो विदेश गएर सिकेर यहाँ आउँछ, त्यसै गर्न सक्नुहोस् होइन। मैले फेरि पनि हजुरलाई शुभकामना दिएँ। अब अन्तमा एउटा मुक्तक सुनाउन,
अब प्रेमिल सुन्ने कि कस्तो सुन्ने?
हजुरलाई जुन मनपर्छ त्यही सुनाउनुहोस्।
ठिक छ, प्रेमिल सुनिसकेका छौँ। आफू हिँडिआएको बाटो बिर्सिनुहुन्न, आफू हिँडिआएको बाटो बिर्सिनुहुन्न, दुखिरहने घाउको खाटो बिर्सिनुहुन्न। हामी संसारको जुनसुकै ठाउँमा भए पनि जन्मे हुर्किएको ठाउँको माटो बिर्सिनुहुन्न। धन्यवाद।
मिठो मिठो मिठो। अब युवा हुनुहुन्छ होइन, भर्खरको युवा हुनुहुन्छ, हजुर जस्तै युवाहरूलाई कुनै सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने यदि आफ्नै दाजुभाइ जसले पनि गल्ती गरेको छ भने चाहिँ गल्ती भन्नुहोस्, नत्र हामीले यो पढे लेखेको के काम, हामी उतै ढुङ्गे युगमा फर्के भइहाल्यो त नत्र। मेरो विचार चाहिँ त्यो छ। म चाहिँ आफ्नै घरमा पनि जसको गल्ती छ गल्ती भनिदिन्छु। रिसाउलान् आमा, दाइ, भाउजू, आफ्नै म्याडम जसलाई पनि रिसाउलान् एकचोटि कुरा, तर सही कुरा चाहिँ भन्न सक्नुपर्छ। अन्तिममा के भन्छु भने त्यो के थियो, हाम्रै गाउँमा पनि एउटा योजना थियो, अलिकति लामो हुन्छ होला म बोल्न चाहेँ।
हुन्छ हुन्छ।
90,000को योजना हालेछन्। म चाहिँ उता पढाइ दार्चुला पढ्थेँ, स्कलरसिपमा दार्चुला पठा थियो नाम, उता गएँ। 90,000को योजना आएछ, लगभग 10 दिन हो कि 7 दिन चाहिँ काम गराएछ। 10-12 जना काम लगाएर घरको 2 जना जाँदा नि समितिहरूले आफ्नै गाउँको दाइहरू जाँदा नि 2 जना नमान्ने, एकजनाले मात्रै गर्ने, योजना सिद्धिसक्यो भन्ने कुरा गरेछन्। अब म के कामले घर आएको थिएँ, घरमा भन्नुभयो यसो यसो, आमाले भन्नुभयो म पनि गएको थिएँ यस्तो यस्तो भने सबै योजनाहरू सिद्धियो भन्ने कुरा मैले इस्टिमेट गरेँ। अब आउँछ अलिकति त हिसाब गर्नु मलाई पनि। त्यहाँ जम्मा इस्टिमेट गर्दाखेरि 20,000को काम भएको देखियो। अब हाजिरी हाजिरी त हामीले हेर्न सक्यौँ नि समितिको।
हो हो।
20,000को काम लिएर 90मा कति बज्यो हाम्रो 70 80 90 70,000 चाहिँ समिति प्राविधिक आफ्नै ठाउँको प्राविधिक पनि बसेर गम त्यो कुम्ल्याउने कुरा गरिरहेछन्। आएँ म त अब बैठक बसेले मैले भने म चाहिँ यो समस्या अहिले यहाँ समाधान हुन्छ भने ठिक छ, म आफ्नो दाइ भाइहरू हेर्दिनँ, मेरो आफ्नो आफ्नो घरको चाहिँ हुनुहुन्न थियो, आफ्नै रगत पर्नेहरू थिए। अनि भने गाउँकै थिए इन्जिनियर साहब पनि
रगतको नाता।
गाउँकै थिए। म चाहिँ हेर्दिनँ इन्जिनियर साहबकै बुवाको अगाडि, म चाहिँ हेर्दिनँ, गल्ती मेरो घरको भए पनि म हेर्दिनँ, अरूको पनि हेर्दिनँ, के गर्ने यो समाधान यहाँ हुन्छ भने चाहिँ ठिक छ, नत्र म नगरपालिकामा जान्छु। त्यसपछि उहाँहरूले भने ठिक छ, एकचोटिलाई गल्ती भयो। त्यसपछि हामीले त्यो 70,000 रुपियाँ चाहिँ गाउँको एउटा कोषमा राखेका छौँ, नत्र उनीहरू अब कोषमा राखेको त ठिकै भयो अहिले, नत्र पास पनि कसरी गर्यो होला कि इन्जिनियरहरू कसरी पास गर्छ भन्ने के।
एकदमै गाह्रो सब्जेक्ट है इन्जिनियरिङ।
अनि पास त्यो बाटै पास कसरी गर्यो 20,000मा 90,000को योजना, जागिरै त्यहीँ जान्छ खासमा एकचोटिलाई गऱ्यौँ।
हो हो।
तर अझै पनि होस् यो कानको चाबी खुलिए जस्तो लाग्दैन, भ्रष्टाचारहरू निकै भएको देखिन्छ।
यो त चेनै हुन्छ भन्छ त होइन भ्रष्टाचारको त।
त्यही छ क्या, त्यही छ अझ पनि
त्यही भएर त अनि चुप लागेर बस्ने त अब आफू बोल्यो भने माथिसम्म हुन्छ रे भन्ने सुने होइन मैले पनि।
हुन्छ, त्यो माथिसम्म हुन्छ। अनि त्यही हिसाबले अनि चुनावको त्यो माहौल देखेर अनि मैले ठाउँ ठाउँमा बोल्ने गर्छु, त्यो हिसाबले पनि अलिकति डर छ। नत्र के थियो भने एउटा सुनाइहाल्छु म, त्यो सुनाउँछु भन्ने पनि थियो।
भन्नुहोस्।
हेप्ने के, अब बुवाको मृत्यु भएपछि आमालाई पनि हेप्ने गाउँमा मेरै आजभोलि चाहिँ ठिक छ, बोल्नुहुन्छ, मिलिसक्नु भयो, खुकुरी नै लिएर आउनुभयो अरे के एउटा मेरो छिमेकी चाहिँ बिना गल्ती के के आमालाई यस्तो उस्तो अपाच्य शब्दहरू बोल्नु भएछ, अनि यसो उसो गर्नुभएछ।
हो। ए आमालाई?
अनि म त सिधै आएँ, अनि स्कुल सिकुल छोडेर दार्चुलाबाट मेरो उता बैतडी चाहिँ बिहान आयो भने बेलुका पुगिन्छ, आएँ। अनि त्यो दिन पनि त्यही छ अवस्था, मान्छे चाहिँ अधवैँसे मान्छे हुनुहुन्छ, खुकुरी लिएर यस्तो उस्तो मुख छोडिरह यसो उसो। मैले सिधै रेकर्ड बनाएँ, केही बोलिनँ। त्यसपछि मैले सिधै भने गल्ती के छ के हो कुरा बुझ्न, समस्याको समाधानतिर खोज्नुहुन्छ भने ठिक छ, तपाईँले अस्तिदेखि पनि धेरै गर्नुभएको थियो अरे, एउटा विधवा आइमाईलाई त्यसरी हेप्न मिल्छ, म कि गाविसमा जान्छु कि नगरपालिकामा जान्छु भने। त्यसपछि उहाँको परिवारले तानेर घर लानुभयो भित्र। त्यसपछि चाहिँ त्यत्तिकैमा त्यो पनि के भन्यो, त्यसको आजभोलि चाहिँ बोल्छौँ केही छैन, मनमा मैले एक त लिएको छैन, त्यो खासमा त्यस्तो चाहिँ गर्नुहुन्न हो।
चेतनाको कमी हो।
त्यो त बोल्ने मान्छे छैन भने हेप्ने, गाली गर्ने, बाख्राहरू उतै खेतमा लगाइदिने, त्यो के भन्छ हाम्रो मेलाहरू घाँसहरू हुन्छ नि त्यहीँ चराइदिने, त्यस्तो गर्ने हुन्छ। त्यो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु, त्यो छ।
हस्, धेरै धेरै धन्यवाद है आइदिनु भयो। के मैले सोध्न नसकेको अथवा हजुरलाई भन्न मन लागेको केही छ?
त्यस्तो चाहिँ छैन, हजुरले सबै कुराहरू निकालिसक्नु भएको छ, मैले पनि भनिसकेको छु। यो समय र यो साथ दिनुभयो हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हामीलाई जतिजनाले हेरिराख्नु भएको छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रक्रिया पनि दिनुहोला। लाइक, कमेन्ट, सेयर, च्यानललाई पनि सब्सक्राइब गर्नु, सबैले माया गरिदिनु होला भन्न चाहन्छु। अरू ठिकै छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।